एसडिएफ जसले 25 सालसम्म सत्ता गरेको सिक्किममा, त्यो सत्तादल पार्टीले लगातार आरोप लगाइरहेको छन् यो प्रेजेन्ट जुन एसकेएम सरकारले फर्म गरेको माथि जति पनि कामहरू गरिरहेको छन्। र यो सबै मुद्दामाथि नै हामीले आज एसडिएफ पार्टीको स्पोक्सपर्सन अरुण लिम्बूजीलाई उहाँलाई निम्त्याएको छौँ हाम्रो च्यानलमा। अरुणज्यू, हाम्रो हिमाल नेटवर्कमा तपाईँलाई स्वागत छ है।
Thank you.
तपाईँको त हामीले हेरिरहेको छौँ प्रेस कन्फरेन्समा तपाईँ लगातार बोलिराख्नुहुन्छ, विरोध जताइराख्नुहुन्छ।
हजुर।
र रिसेन्टली तपाईँहरूले एउटा भोट चोरीमाथि पनि तपाईँले गरिराख्नु भएको थियो। अनि अल सडन तपाईँलाई किन यस्तो लाग्यो कि अब इलेक्सन बितेको त धेरै भयो तर भोट चोरी भएको होइन भनेर त्यतिखेर हामीले त्यो प्रकारको तपाईँहरूको होइन एग्रेसिभ मुभमेन्ट देखेको थिएन, हो कि होइन? 24मा।
हजुर।
हजुर, अहिले 25 आउँदाखेरि सेन्ट्रलले उठाउँदाखेरि त्यसमा तपाईँलाई लाग्यो कि तथ्यहरू लिएर आउनु भएको छ भन्दाखेरि, अनि अहिले त्यो लागेको चाहिँ तपाईँलाई के लाग्छ, कतिसम्म चाहिँ इम्प्याक्टफुल हुन्छ होला जस्तो लाग्छ?
यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन चाहिँ इलेक्सनको त्यो धाँधलीको कुरा गर्नुभयो होइन, यो तपाईँले प्रश्न सोध्नुहुँदै थियो कि कङ्ग्रेसले उठाइसकेपछि तपाईँहरू पनि तातिनु भयो भन्ने खालको लाइनमै तपाईँको प्रश्न थियो। यहाँको जानकारीको लागि भनिदिन्छु, जब हामी 2019मा सत्तादेखि बाहिर एसडिएफ पार्टी रह्यौँ, त्यति बेला सत्तादेखि बाहिर रहँदाखेरि त्यति बेलादेखि नै हामीले यो इस्यु उठाएको। तर कुरा चाहिँ यति हो, यो इस्यु चाहिँ अब अहिले धेरैचोटि प्रेस कन्फरेन्सहरू पनि गऱ्यौँ हामीले होइन। अब अहिले यो झन् पान इन्डिया एउटा भारतभरि व्यापक यसको चर्चा हुँदा खास गरेर लोकसभा सदनको एलओपी हाम्रो राहुल गान्धीज्यूले उहाँले उठाउँदाखेरि यो कुरालाई अझै व्यापकता पायो होइन।
राहुल गान्धी,
र हाम्रो एसडिएफ पार्टीको यो तपाईँले हेर्नुभयो भने यो हाम्रो लेटर छ। हाम्रो यो लेटर चाहिँ बहुत अगाडि नै हामीले पठाएको हौँ होइन। यो चाहिँ अब इलेक्सन कमिसनलाई यो हामीले यहाँ इलेक्सन कमिसन अफ इन्डिया, निर्वाचन सदन, अशोक रोड, न्यू दिल्ली।
इलेक्सन कमिसनर होइन, सुन्नुहोस् न, यो सबैहरू तपाईँले त पठाइरहेको छ होइन। अनि विगतको समयमा पनि हामीले सेन्ट्रलमा पनि हेरिरहेको छौँ, इभिएम मसिनहरू ह्याक भएको, योहरू केजरीवालहरूले, आम आदमी पार्टीले सबै तथ्य सबै लगाइरहेको छ, तर त्यसको केही असर त भएको छैन।
हजुर।
र अहिले त इलेक्ट्रोनिकको जमाना छ, धेरै चिजहरू आउँछ, तर तपाईँको सरकारमा हुँदाखेरि त इलेक्ट्रोनिकको जमाना पनि थिएन। अनि त्यतिखेर तपाईँलाई त्यस्तो, तपाईँ त युवा, तपाईँ त जन्मेकोदेखि नै तपाईँले यो पार्टीलाई त हेर्दै आएको, हुर्केको यो पार्टीसँग नै सिक्किमको समस्त युवावर्गहरू त यो पार्टीलाई हेर्दै हुर्केर आएको हो कि होइन? पार्टी भनेको त एसडिएफ भनेर आएको भन्दाखेरि के लाग्यो त्यतिखेर यस्तो केही चिजहरू हुने सम्भावना थिएन जस्तो लाग्यो तपाईँलाई? किन त्यतिखेर त त्यो इलेक्ट्रोनिकको केही त्यो त्यही थिएनै थिएन।
अनि त्यति बेला थिएन होला र नै यो इस्यु उठेन। तर अहिले अब तपाईँले हेर्नुभयो भने मैले त अघिको कुरामा म आउँछु। तपाईँले भन्नुभयो कि अहिले यो इस्यु किन तात्यो भनेर। हामीले 2019मा जब हामी सत्तादेखि बाहिर आयौँ त्यति बेलै हाम्रो त्यति बेला इलेक्सन कमिसनलाई, भारत सरकार इलेक्सन कमिसन भयो, स्टेटको भयो, त्यति बेला हामीले गुहार लगाएको, मेमोरेन्डममा मेमोरेन्डम बुझायौँ हामीले। किन बुझायौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, म कलेज प्रेसिडेन्ट गरेको मान्छे, कलेज प्रेसिडेन्ट एउटा सानो तपाईँको 4000 5000 जहाँ स्टुडेन्ट छ त्यहाँनिर म प्रेसिडेन्टमा उठ्दाखेरि एउटा हेर्नुहोस् है, त्यो कलेजको एउटा तपाईँको विद्यार्थी नेता प्रेसिडेन्टमा उठ्न लागि एसआरसीमा एउटा पुलिस भेरिफिकेसन खोज्छ, यो मान्छे प्रेसिडेन्टमा उठ्न लायक छ कि छैन हो। पुलिस भेरिफिकेसन भएर तपाईँलाई इक्जाम्पल दिँदैछु, पुलिस भेरिफिकेसन भएर मेरो उता गाउँमा तिमीमा गएर चाहिँ भेरिफिकेसन भएर सदर थानाले क्लियरेन्स दिएपछि ठिक छ, यो मान्छेले चाहिँ चुनावमा उठ्दा यसको केही रेकर्डहरू मतलब त्यो फल्टहरू पाएको छैन, लु यो मान्छे ठिक छ उठ्दा हुन्छ भनेर एउटा जाबो एउटा नाथे कलेजको प्रेसिडेन्ट गर्न लागि त्यति साह्रो तपाईँको स्क्रुटिनी हुन्छ, त्यति साह्रो मान्छे ठिक छ कि छैन भनेर उसको त्यो छानबिन हुन्छ। पञ्चायतमा त्यही हो, एमएलएमा त्यही हो। तर मुख्यमन्त्री हुनु भनेको त एउटा राज्यलाई सञ्चालन गर्नु हो नि।
हजुर।
होइन, एउटा राज्यलाई सञ्चालन गर्नु हो। भनिन्छ एउटा क्लास एउटा टिचर बिग्रियो भने क्लास बिग्रिन्छ भन्छ होइन, एउटा टिचर बिग्रियो भने क्लास बिग्रिन्छ, एउटा बाउ बिग्रियो भने घर बिग्रिन्छ भन्छ, एउटा राज्यको मुख्यमन्त्री एउटा नेता बिग्रियो भने राज्य बिग्रिन्छ भन्छ। त्यस्तो संवेदनशील विषयमा जो एक वर्ष कन्भिक्टेड भएर गाईको पैसा जनतालाई बाँड्ने पैसा चाहिँ एक वर्ष जेल बसेर आएको होइन, उहाँले भन्नुभएको छ त्यो जुन चाहिँ डिस्ट्रिक्ट कोर्टमा उहाँले जब कोर्टको गोले साहबको भर्डिक्ट आयो त्यो जेल जानुभन्दा अगाडि मैले सरेन्डर गरेँ भन्नु, सरेन्डर पनि भनेको छैन, सलेन्डर गरेँ भन्छ, सेलेन्डर गरेँ भन्नुभएको छ उहाँले। सेलेन्डर उहाँको भाषामा भन्नुभयो, सेलेन्डर गरेको मान्छे भनेपछि म एकदम मैले गरेको मैले चाहिँ एक्सेप्ट गरेँ भनेको हो नि त। एक वर्ष पसेर आएको इलेक्सन कमिसनको अनुसार ऊ चाहिँ 6 वर्ष उठ्नु नपाउने हो। तर जब सत्ता आयो, सत्ता आइसकेपछि उनीहरूको पार्टीले जितिसकेपछि इलेक्सन कमिसनमा के गर्यो कसो गर्यो, उहाँको त्यो जुन चाहिँ त्यसलाई घटाएर चाहिँ कम्ती बनाएर मुख्यमन्त्री भयो।
तर जोमा अहिले एउटा हेर्नुहोस्, जो मान्छेले चाहिँ उसलाई मुख्यमन्त्री बनायो, त्यति बेलाको राजीव एउटा के भन्ने इलेक्सन कमिसनर थियो, उहाँ हिजो अस्तिसम्म थियो, उहाँ अहिले त्यो इलेक्सन, त्यो former Chief Election Commission of India, त्यो मान्छे अहिले इन्डिया छोडेर गयो भन्दैछ। अहिले जुन चाहिँ जब यो मुद्दा तात्यो नि, तपाईँ त पत्रकार हुनुहुन्छ, तपाईँले इन्डियामा के हुँदैछ, देशमा कस्तो राजनीति त्यसरी धाँधली भएको छ भन्नु खोजेको मैले।
मतलब कि
जो मान्छेले मुख्यमन्त्री बनायो, जो मान्छेले गोले सातको त्यो जुन चाहिँ घटाइदियो, त्यो मान्छे अहिले इन्डियामा छैन।
त्यो त
हेर्नुहोस् है।
सुन्नुहोस् न, त्यो त अब उहाँले त यो भर्खर भएको होइन, 19को तपाईँले केस भन्नुहोस् है, 19देखिको फेरि मुख्यमन्त्री भएर फेरि 24मा पनि मुख्यमन्त्री भइरहेको छ।
हेर्नुहोस्, अन्त हामीले तपाईँले
हजुर, तपाईँले त्यो केस कोटाइराख्नु भएको छ, जहाँ चाहिँ भन्नुहुँदैछ कि उहाँले 1 साल बादमा चाहिँ होइन, 1 साल जेल खटेर भर्खर उहाँको उन्मुक्ति दिवस पनि मनाइरहेको छन्। उहाँको भनाइ पनि छ कि धेरै होइन जाली षड्यन्त्रहरू रचेर चाहिँ उहाँलाई चाहिँ त्यो फेक पेपरहरू बनाएर चाहिँ त्यो गरेको, ठिकै छ, त्यो केस भयो। तर त्यसमा तपाईँले अहिले आएर त्यो इस्यु उठाउनु भन्दैछ कि उहाँ मुख्यमन्त्री बन्ने योग्यता छैन भनेर।
त्यो त हामीले भनेको होइन नि, त्यो त तपाईँको इलेक्सन कमिसनको जुन चाहिँ नर्म्स छ, त्यसले भनेको होइन, अब अर्को कुरा तपाईँलाई भनिदिन्छु।
होइन।
अब यो अहिले इस्यु तात्यो भन्नुहुँदैछ नि यहाँ।
हजुर।
अब हामी त्यो बेबुनियादी फतुर कुरा गरेर, अरेको कुरा गरेर हामीले यो भनेको होइन। यो तपाईँलाई म गएको चुनाव 2024को चुनावको तपाईँलाई म यहाँ पेपरसँग देखाउँदैछु। यहाँ एक दुईवटा हामीले क्षेत्रमा कहाँ कहाँ धाँधली भएको छ, त्यो कुराको म तपाईँलाई डेटा भन्न गइरहेको छु। यहाँ हेर्नुहोस् है, नाथाङ माचोङमा 21 नाथाङ माचोङमा 3 नम्बर बुथमा जुन दिन भोट काउन्ट भयो, जुन दिन तपाईँको भोट कास्ट भयो होइन, भोट कास्ट हुँदाखेरि चाहिँ तपाईँको 396 भोट कास्ट भएको छ त्यो बुथमा, 3 नम्बर बुथमा। हेर्नुहोस् है, तर जब भोट काउन्ट भयो, भोट काउन्ट हुँदाखेरि चाहिँ 481 भोट आएको छ। कहाँबाट आयो भोट? यसमा तपाईँको हेर्नु भने 85वटा भोटहरू चाहिँ बढेर आएको छ। कहाँबाट आयो त्यो भोट? हामीले इलेक्सन कमिसनलाई गुहार लगायो, यो भोटको त हिसाब हुनु पऱ्यो नि त, होइन? अब तपाईँको क्यामेराम्यानले पाँचवटा, सुन्नुहोस् न, तपाईँको क्यामेराम्यानले पाँचवटा आँप खायो, मैले पाँचवटा आँप खाएँ, तपाईँले पाँचवटा आँप खानुभयो, 15 भयो नि त। तर हिसाब चाहिँ तपाईँको 20वटाको आउँदैछ, त्यो पाँचवटा कहाँबाट आयो भन्ने कुरा नि।
तपाईँले भन्नुहुँदैछ भोटमा धाँधली भयो, एक्स्ट्रा भोटहरू आएर होइन, त्यो भइरहेको छ। तपाईँले जुन यो देखाइराख्नु भएको छ।
एउटा इक्जाम्पल दिएको।
होइन, ठिकै छ, यस्तो धेरै धेरै तपाईँकोमा इक्जाम्पल छ अरे, होइन? यसको लागि त तपाईँले होइन इसिआईलाई तपाईँले गुहार लगाउनु भएको छ कि यसको माथि गएर, त त्यहाँबाट कुनै पनि यस्तो रेस्पोन्स आएको छैन। अब यो त तपाईँको सेन्टरमा पनि अब हेऱ्यो भने कङ्ग्रेसले त दुनियाँभरको इक्जाम्पल देखाइरहेको छ कि एउटै घरबाट यति हजार यति सो भोट कसरी आइरहेको छ, तर इसिआईले त्यो केही दिएको छैन। तर तपाईँलाई लाग्छ कि अब यो टाइममा चाहिँ तपाईँले, किनकि अब है सत्ता अब सपोज मान्नु कि यो त तपाईँले 65को भोट, 65 मान्छेको भनिरहेको छ नि त। अगर हामीले हेऱ्यो भने तपाईँहरूको भोट पर्सेन्टेज त झर्दै आइरहेको छ नि त। कहाँ तपाईँको 19मा तपाईँको है भोट पर्सेन्टेज 48% जस्तो थियो, ताकि यो प्रेजेन्ट सरकारको त 17वटा सिटमा पनि 47 कति थियो, तर अहिले तपाईँको 27 छ, माने 27 छ, उहाँको 54 छ, होइन? र अगर यो 27 पनि तपाईँले बढेर पनि अगर 40 भयो भने कम्पिटिसन त आएको छैन नि त कहीँ न कहीँ त। अगर त्यो 24मा पनि तपाईँको त्यो सिचुएसन भएको भए, 47 र 48 भएको भए चाहिँ कहीँ न कहीँ लाग्थ्यो कि हाम्रो पनि चान्सेस थियो है। आजको दिनमा सेन्टरमा जुन इस्यु उठाउँदैछ, उताले त सेन्टरमा त लोकसभा इलेक्सनबाट 15 सिट अगर एक्स्ट्रा आएको भए त कहीँ न कहीँ यताबाट इन्डिया गठबन्धनले सक्थ्यो नि त बनाउनुको लागि त, बुझ्नुभयो? त्यो केसमा उनीहरूले त्यो भन्दैछ नि त। तर तपाईँको यहाँ त कहीँ न कहीँ जनता त अझै पछाडि भइरहेछ नि त। मैले के भन्नु बुझ्नु हुँदैछ? तर त्यो जनतालाई समाट्नुको लागि चाहिँ तपाईँहरूको के कस्तो खाले सोचिराख्नु भएको छ? जुन तपाईँले 25 सालसम्म जुन अब तपाईँले सत्ता हेरेको, तपाईँको पार्टीले सत्ता जुन बनाएर आइरहेछ, अब त्यसलाई रिस्टोर गर्नु पऱ्यो नि त। त्यसको लागि त अब यो सब चिजहरू लाग्छ कि यसले इम्प्याक्ट गर्छ होला जनतालाई फेरि आफ्नोमा लिएर आउनुको लागि? र प्रेजेन्ट सरकारले जति पनि काम गरेको छ त्यसलाई नै त्यो गरेर नै आउँछ जनता फर्केर, किनकि जनताले लाउनु पऱ्यो नि त आफ्नो पार्टीमा त। अल्टिमेटली त भोटमा त, इलेक्सनमा त तपाईँले जनता त चाहियो नि त, होइन र? अब यो यति अब तपाईँको 20% लुज सपोज त्यो भयो भने पनि होइन, त्यसले पनि तपाईँको त्यो त आएको छैन नि त, सत्ता त आएको छैन नि त। अन्डरस्ट्यान्ड म के भन्छु? अनि त्यसमा चाहिँ के कस्तो खाले काम गर्दा सोच्नु भएको छ तपाईँले?
होइन, यस्तो नि, तपाईँले भन्नुभयो, अब तपाईँको कुरा कहीँ न कहीँ गएर चाहिँ सत्तामै किन, सत्तामा पुगिन्छ के भन्ने कुरा तपाईँको त्यो, तपाईँको बटम लाइन त्यो थियो।
राइट, कुरा कहीँ कहीँ त्यही हो नि त, होइन अरुणजी?
होइन, एसडिएफ पार्टी यस्तो पार्टी हो, हेर्नुहोस् न, म तपाईँलाई यो मैले त्यो तपाईँको एकदम त्यो सोफिस्टिकेटेड कुरा गरेको होइन। अब मैले तपाईँलाई भन्नुपर्दाखेरि म एसडिएफ पार्टीमा जोडेको चाहिँ जब एसडिएफ पार्टी सत्ताबाट बाहिरियो त्यति बेला आएको, त्यहाँदेखि हामीले ट्रेनिङ पाएको छौँ एसडिएफ पार्टीमा। हेर्नुहोस् है, हामी त कन्भिन्स छौँ, हामी त कन्भिन्स, म त कन्भिन्स छु कि पोलिटिक्स भनेको चाहिँ खालि सत्तामा पुग्न लागि मात्रै होइन। एक नम्बर कुरा हेर्नुहोस् है, पोलिटिक्स भनेको कुरा सत्तामा पुग्न लागि मात्रै होइन।
पोलिटिक्स भनेको चाहिँ के हो भन्दा मेरो बुझाइमा चाहिँ जति पनि समाजमा भएको विसङ्गतिहरू छ, विकृतिहरू छ, होइन, त्यसलाई चाहिँ माथि एउटा मेन स्ट्रिममा ल्याएर चाहिँ त्यो बुनियादी कुराहरूलाई चाहिँ जो सरकार छ, जो राज्य सत्ता छ, उसको रेस्पोन्सिबिलिटी त्यो हो। उसको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि उसले चाहिँ त्यो बुनियादी कुराहरूलाई चाहिँ समाधान गरिदिनु पर्यो, होइन? जनताले झेलेको दिनानुदिन जति पनि प्रब्लमहरू छ, समस्या छ, चाहे त्यो माटोको कुरा होस्, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो सामाजिक कुरा होस्, त्यस्ता विभिन्न तब्कामा रहेका समस्याहरूलाई चाहिँ हल गरिदिनुपर्छ। जब राज्य सत्ताले कानमा तेल हालेर मुखमा दही जमाएर बस्छ, त्यति बेला चाहिँ हामी जस्तो विपक्षी पार्टीले चाहिँ आवाज उठाउनुपर्छ। हामीलाई यस्तो हेर्नुहोस् न, तपाईँलाई म भन्न चाहन्छु, हामी 2024मा पनि सरकारमा आएनौँ त। हामीले 2024मा पनि हामीले त्योभन्दा अगाडि पनि भनेको थियौँ, हाम्रो पार्टी अध्यक्ष साहबले भन्नुभएको थियो, हामी सत्ताको लागि पोलिटिक्स गरेको छैनौँ भनेर। हामी अझै पनि सत्ताको लागि पोलिटिक्स गरेका छैनौँ।
अन्त सत्ताको लागि पोलिटिक्स गरेको छैन।
हेर्नुहोस्, अर्को कुरा के हो भन्दाखेरि सत्तामा अब यसको एउटा कुरा के हो भन्दाखेरि सत्ताको लागि पोलिटिक्स हुनु हुँदैन भन्ने भयो। सत्ताको लागि त एउटा सानो पाटो न हो। डेमोक्रेसीमा तपाईँको सत्तामा पुग्नु, सरकार हाँक्नु भनेको एउटा सानो तपाईँको पाटो मात्रै।
होइन, ठिकै छ अरुणज्यू, तपाईँ युवा हुनुहुन्छ होइन, युवा तपाईँ भर्खर पार्टी जोइन गर्नुभएको होइन, भन्नुहुन्छ म होइन पार्टीको चिजहरूलाई, प्रिन्सिपलहरूलाई मन पराइरहेको छ, सत्ताको लागि हामीले पोलिटिक्स गरेको छैन भनिरहेको छ होइन, हामीलाई सरकार होइन। तर अगर तपाईँ अपोजिसनमा हो भने त सबसे ठुलो स्ट्रङ अपोजिसनमा त एसेम्ब्लीबाट हुन्छ नि त। तपाईँले अगर होइन आफ्नै पार्टीलाई खँगालेर हेऱ्यो भने 19मा हेऱ्यो भने तपाईँको जब 15 सिट आउँदाखेरि पनि तपाईँले आफ्नो विधायकहरूलाई बीजेपीलाई दिइरहेछ। एउटा स्ट्रङ अपोजिसन भएर बस्नु सक्थ्यो नि त, ताकि तपाईँको अपोजिसन भनेको त एसेम्ब्लीमा हो नि त, बाटोमा सडकमा, किनकि काहीँ न काहीँ त त्यहाँबाट त सबै प्रेरित त्यो के अरे त्यो त पारित भइरहेको छ नि त, होइन? जति पनि तपाईँको स्किमहरू त त्यहाँबाट पारित भइरहेको छ नि त। पारित भइसक्यो, तपाईँहरू बाटोमा कराएर त्यो त क्यान्सल हुने होइन। क्यान्सल हुने हो त एसेम्ब्ली हो मेन, त्यहाँबाट आवाज उठ्छ। अनि त्यही तपाईँहरूले फेल भइरहेको छ, किनकि सत्ताले त काहीँ न काहीँ जनताले त 15वटा सिट त दिएको थियो नि त। अनि किन चाहिँ अनि अब तपाईँले अपोजिसन किन यति विक हुनुभयो? किनकि सत्ता पाएन त अपोजिसनकै जरुरतै छैन, खालि बीजेपीलाई दियो, कतिजना एसकेएममा जोइन भयो, आफ्नो राख्न सकेन नि त। अनि कुन प्रकारले कुन आधारमा तपाईँ भन्नुहुँदैछ कि होइन सत्ता छैन भने पनि हामी सक्छौँ भनेर? किनकि त्यहाँ सत्ता नहुनु कारणले गर्दा तपाईँहरूले ए सत्ता छैन अब होस् भनेर एमएलएहरूलाई सबैले दिइहाल्यो। अनि अपोजिसनको त तपाईँले कुन प्रकारले भन्नुहुन्छ भूमिका राम्रो गर्नुहुन्छ? अहिले त खालि ह्यान्डफुल पिपल है, हेर्नुहोस् है, एसकेएमको पार्टीले जुन प्रकारले काम गरिरहेछ त्यसमा तपाईँको एसडिएफले ह्यान्डफुल पिपल, किनकि एसकेएमले सबै तानिसकेको छ, तपाईँको मान्छे सबै यता छ। ह्यान्डफुल पिपलले बाटोमा आएर खालि एक्जिस्टेन्सको मात्रै कुरा गरिरहेको छ। एसडिएफ पार्टी छ है भन्ने खालि मात्रै छइरहेको छ। अब लाटा सिधा हिसाबले हेऱ्यो भने पनि हो कि नै हो त्यो? अनि तपाईँले कुन आधारमा भन्नुहुँदैछ कि होइन हामी सत्ताको लागि होइन काम गरेको, हामी जनताको लागि गर्छौँ भनेर?
अर्को कुरा त एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो 10 जना बीजेपीमा दियो, हामीले दिएको होइन। तपाईँले अब यो कुराहरू हुन्छ, अब कुनै के गरिदियो, कता लग्यो के भनेर।
अनि जेसुकै होस्, मैले भनेको अपोजिसन अब जब आजको दिनमा जनताले एसडिएफ हो भनेर 15वटा सिट दिएको नि त, नत्र त सबैको सबै एसकेएमलाई दिइहाल्थ्यो नि त। कहीँ न कहीँ जितायो नि त, होइन र? भोट पर्सेन्ट बेसी दिएको थियो नि त, कहीँ न आशा र भरोसा थियो नि त कि कहीँ, तर एसडिएफले त त्यो त माया मारिदियो नि त, किनकि सत्ता छँदै छैन, तर हामीलाई यसको जरुरतै छैन।
त्यो उहाँ त्यो भनिन्छ नि, त्यो चाहिँ यस्तो यस्तो खालको कुरा हो तपाईँले भन्नु, उता त्यो मनगढन्ती कुरा हो। एसडिएफले पठायो, एसडिएफ पार्टी को हो र पठाउने, होइन? उहाँहरू चुनिएर, जनताले चुनेर चाहिँ उहाँहरूलाई चाहिँ एसडिएफमा बस्नु भनेर चाहिँ उहाँलाई भरोसा गरेर दिलायो, उहाँहरूलाई भरोसा गरेर जितायो। उहाँहरू बस्नु सकेन, त्यो उहाँहरूको कुरा हो, होइन? उहाँहरू कतिजना बीजेपीमा गए, कतिजना तपाईँले भन्नुभयो एसकेएममा गए, होइन? उहाँहरूको त्यो व्यक्तिगत उहाँहरूको आफ्नो के थियो त्यसरी गए। र अर्को कुरा तपाईँले भन्नुभयो कि सत्तामा नपुगे हुन्छ र भन्ने कुरा गर्नुभयो। हामी त कन्भिन्स छौँ, मैले तपाईँलाई भनेँ नि, तपाईँलाई उदाहरण दिएर भन्न चाहन्छु। महात्मा गान्धीले 200 वर्ष अङ्ग्रेज, जब इन्डियामा चाहिँ अङ्ग्रेजको शासन हुँदाखेरि दमन शोषण कति साह्रो थियो, महात्मा गान्धी जस्तो त्यस्तो तपाईँको वीराङ्गनाहरू, होइन, अब इन्डिपेन्डेन्स डे पनि भोलि आउँदैछ, होइन, उहाँको जन्मदिन पनि आउँदैछ, र त्यस्तो वीर वीराङ्गनाहरूले सत्तामा नपुगिकन त्यत्रो ठुलो ब्रिटिस साम्राज्यलाई खेद्न सके। भगत सिंहहरू जस्तो 101 तपाईँको के भन्छ शहीद आजम भगत सिंहहरू जस्तोले फाँसी हाँसी हाँसी चढे। हामी त यस्तोहरूको उदाहरण दिएर पो हामी राजनीति गरिरहेछौँ त। मैले तपाईँलाई भनेँ नि, सरकारमा अब जानुपर्छ, त्यो एउटा सानो पाटो हो। तर अब यस्तो नि, हामी सरकारमा नगए पनि हाम्रो लागि रोड छ, हामी रोडमा पनि के गरेर हुन्छ, के गर्छ, हामीलाई बेसी न बेसी कुट्छ होला, कुटाइ खाएकै हो, के गर्छ बेसी हामीलाई एसडिएफ पार्टीलाई रोक्ने हो भने। अब अर्को कुरा तपाईँले भन्नुभयो नि, एसडिएफ पार्टी, तपाईँलाई एउटा कुरा क्लियर गरिदिइहाल्छु, एसडिएफ पार्टीलाई रोक्ने हो भने चाहिँ हामीलाई मार्नु पर्यो। अब अर्को कुरा तपाईँले उठाउनुभयो एसेम्ब्लीमा छैन भनेर, एसेम्ब्लीमा तपाईँको डेमोक्रेसी कहाँ छ? जब 2000 एसडिएफ पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष पवन चामलिङ साहब एसेम्ब्लीमा जानुभयो, त्यति बेला देख्नुभयो त तपाईँ कस्तो अभद्र उहाँलाई गाली गर्यो, उहाँको गाडीतिर ढुङ्गा हान्यो। त्यो एसेम्ब्लीमा तपाईँको डेमोक्रेसी छ, डेमोक्रेसीको मन्दिर, कतिजना एमएलएहरू यस्तो पनि आए, यो प्रजातन्त्रको मन्दिर हो, यहाँ चाहिँ म खाली खुट्टै पस्छु भनेर खाली खुट्टै पनि पसे। तर त्यहाँभित्र तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँको त्यो छैन, सिक्किममा त्यो छैन।
होइन, त्यो माने त्यो भयो होइन, तर 25 साल जब सत्ता गरेको थियो नि त, अनि उहाँले त कहीँ न कहीँ यो 25 साल सरकारमाथि नै दोषी जान्छ, किनकि उहाँले त्यो संस्कृति, त्यो संस्कार सिकाएको मजाले थिएन रहेछ नि त, होइन र? आजको दिनमा हेर्नुहोस् है, मान्छे त त्यही हो नि त, अन्डरस्ट्यान्ड?
हजुर।
हेर्नुहोस् है, 25 साल सरकार भनेको मैले भनेँ नि, मान्छेले जन्मेकोदेखिको युवा वर्गसम्म त्यो सत्तै देखिरहेछ, पवन चामलिङै सिएम भएर देखिरहेछ 25 सालसम्म, होइन? एउटा हिस्ट्री क्रिएट गरेको छ नि त। अनि त्यो संस्कार त अब त्यो नानीहरू छ नि त, युवा भएर गयो। अनि कतिजना पार्टीको मान्छे त त्यहीँबाट, धेरैजना त पोलिटिकल केरियरै त्यहाँबाट सुरु भएको, एसडिएफबाट सुरु गरेर त आज एसकेएममा छ नि त। भन्दाखेरि त्यो कहीँ न कहीँ त्यो संस्कार त मजाले नसिकाएको कारण त लालन पालन त एसडिएफबाट आएको हो नि त।
तपाईँको गलत कुरा हो।
अच्छा।
म एक्सट्रिमली त्यो कुरालाई चाहिँ कन्डेम गर्छु स्ट्रङ वर्डमा।
ओके।
म किन कन्डेम गर्छु, तपाईँले भन्नुभयो नि एसडिएफले नै हुर्काएको भन्ने कुरा, यो संस्कृति हुर्काएको भन्ने कुरा गर्नुभयो नि, एकदमै गलत छ।
होइन, अच्छा।
होइन, तपाईँले हेर्नुभयो भने जब गोले साहबले मन्त्री पद उहाँले जब पाउनु भएन 2009 को चुनावको अगाडि, त्यति बेला उहाँले विद्रोह गर्नुभयो। विद्रोह गर्दाखेरि हेर्नुहोस् है, विद्रोह गर्दाखेरि गोले साहबले, अहिलेको हाम्रो वर्तमान मुख्यमन्त्री साहबले, उहाँले त्यहाँनिर चाहिँ तपाईँ कालो रिबन देखाएको थियो, डेमोक्रेसी छैन भनेर देखाए, तर उहाँलाई न कसैले मुख छाडे त्यहाँनिर, देख्नुभयो, जस्तो पवन चामलिङ साहबलाई 2019 को उयसमा छाडे होइन, जसरी म अभद्र शब्दहरू गाली गर्यो, न कसैले एसडिएफको कार्यकर्ताले गोले साहबलाई त्यति बेला गाली गर्यो, न उहाँलाई पुलिसले पक्रेर लग्यो, न उहाँको गाडीमाथि नै ढुङ्गा हान्यो। र तपाईँ कुन चाहिँ आधारमा चाहिँ भन्नुहुन्छ एसडिएफले हुर्काएको गलत कुरा।
होइन, ल ठिकै छ, लु हुनसक्छ होइन, तर अब हामीले हेर्दाखेरि चाहिँ सिनारियो त त्यही छ नि त होइन, सिनारियो त्यही छ। र तपाईँलाई लाग्छ कहीँ न कहीँ कि साँच्ची नै अब एसडिएफ सरकारसँग चाहिँ एकदम सेचुरेटेड भइसकेको छ पोइन्ट एउटा भन्दाखेरि चाहिँ अब जनता चाहिँ होइन उभर्नु नै चाहिरहेको छ र एउटा नयाँ क्रान्तिलाई नै होइन जन्माएर नै उसलाई नै एउटा होइन बागडोर दिनु सिक्किमको, होइन, त्यो सोचेर बागडोर दिइरहेको छ। र त्यही सोचेर नै होला सायद अहिलेसम्म सिक्किमको जनताहरू चाहिँ फेरि फर्केर एसडिएफमा चाहिँ नगएको, किनकि सेचुरेटेड भइसक्यो नि त, ए उहाँको त सबै कुरो हेरिसक्यो नि त, डेभलपमेन्ट। इभन तपाईँले अगर अहिलेको कुरामा करप्सन गर्यो भने त्यतिखेर पनि तपाईँको हेऱ्यो भने 32मा त 28 जना जस्तो त करोडपति नै थियो, मतलब कि होइन है तपाईँको है एमएलएहरू हुन्छ नि, जसमा चाहिँ तपाईँको इन्फ्लक्स कुन प्रकारको क्यापिटल रेभेन्यू इन्फ्लक्स भइसकेको थियो होइन, करप्सनको कुराहरू गर्दाखेरि त्यसै कारणले गर्दाखेरि लाग्छ कि एउटा जनताहरू एकदम वाक्कै दिक्कै भइसकेको थियो सबैजनासँग।
सौरभज्यू, यस्तो नि, सौरभज्यू, सुन्नुहोस् न, तपाईँलाई म अलिकति रोक्न चाहेँ।
हजुर।
तपाईँले भन्नुभयो नि एसडिएफ पार्टी 25 वर्ष हुँदाखेरि करोडपति कतिजना थियो भने, एसकेएम पार्टीको घोषणापत्र तपाईँ पढ्नुहोस्। उहाँको घोषणापत्रमा, उहाँको भाषणहरूमा अहिले तपाईँले 2019 भन्दा अगाडि जब उहाँ विपक्षीमा थिए, गोले साहबको भाषण सुन्नुहोस्, उहाँको घोषणापत्र पढ्नुहोस्, उहाँले भन्नुभएको छ सिबिआई ल्याउँछु भनेर। किन ल्याउने सिबिआई भन्दाखेरि चाहिँ करप्सन गरेको छ, सरकार आउनुसाथ पवन चामलिङ साहबलाई त हालिहाल्छौँ भनेर भन्यो। हामीले हाम्रो स्ट्यान्ड अहिले पनि क्लियर हो। हिजो अस्ति गएको चुनाव अगाडि हाम्रो स्ट्यान्ड क्लियर हो। सिबिआई ल्याउँछु भन्नुभएको थियो। जतिले पनि करप्सन गरेको छ, तपाईँले भनेको जस्तै कतिजना करोडपति थिए भनेर
28 जना होइन, यो होइन, मैले रिपोर्ट होइन, यो रिपोर्ट छ तपाईँको।
होइन भने त मैले
यो अलरेडी रिपोर्ट बनेर आएको छ। आरोप होइन, यो रिपोर्टको हिसाबले नै भनेको।
तपाईँले एलिगेसन लाउनु is different.
मैले एलिगेसन लगाएको होइन, यो रिपोर्टको हिसाबले भनेको। 32मा 28 जना तपाईँको हुन्छ नि हो, करोडपतिको थियो हुन्छ नि, जसमा चाहिँ तपाईँको धेरै मात्रामा होइन है त्यो करप्सनमा त्यो भइरहेको थियो। यो एज अ रिपोर्ट भनेको मैले।
होइन, मैले भनेँ नि, तपाईँले भन्नुभयो काहीँ न काहीँ यत्रो पैसा कमाए, हामीले भन्यो त त्यसमा पनि छानबिन हुनु गर न लु, गोले साहबले गोले साहब गर्नुहोस् न, सिबिआई ल्याउनुहोस् होइन। तपाईँले एलिगेसन लाउनु allegation is different, but you have to prove होइन। तपाईँले मलाई केही शब्दमा तपाईँले मलाई चाहिँ एलिगेसन लाउनु भयो अरे, करप्टेड भनेर भन्नुभयो अरे, त्यो त तपाईँको आरोप मात्रै भयो नि। भन्नेले भन्छ नि, प्रजातन्त्र छ भन्नेले भन्छ, तर जबसम्म तपाईँले until and unless that is proved by court होइन, कोर्टले जस्तो प्रकारले गोले साहबलाई प्रुभ गराएर चाहिँ 1 वर्ष हाल्यो नि, त्यो चाहिँ हो, त्यो चाहिँ करप्सन, पक्का करप्सन चाहिँ त्यो हो, किनभने कोर्टले चाहिँ क्लेरिफाई दियो नि त। तर एलिगेसन लगाउने कुनै कति कमाए, हाम्रो स्ट्यान्ड अहिले पनि क्लियर हो, पार्टी अध्यक्षको स्ट्यान्ड पनि क्लियर हो, सिबिआई लाउँदा भयो।
अब त्यो ठिकै छ, अहिले त अब पार्टीमै छैन होइन, सिबिआई लाउँदा भयो भने अब के, अब अहिले त सत्तामा छ, अब त्यति के अरे उसलाई खाँचै छैन कि कसैले सिबिआई लगाऊँ नलगाऊँ, किनकि सत्ता चलिरहेको छ। ल ठिकै छ, तर अब हामीले हेऱ्यो भने विगतको समयमा है, धेरै यस्तो स्किमहरू थिएन, जहाँ हामीले जनतासँग बात मार्दाखेरि पनि भन्यो कि धेरै स्किमहरू हाम्रो लागि राम्रो छ। जस्तो कि अहिले हामीले हेऱ्यो भने, के अरे, नारीहरूको लागि स्किमहरू निकालिराखेको छ, या entrepreneur, one family one अन्टरप्रेनरहरू छ, होइन, धेरै चिजहरू छ। हो।
अरू पनि भनिदिनुहोस् न। अरू पनि भनिदिनुहोस् न।
होइन, भर्खरै आएको आमा योजनाकोमा तपाईँलाई के भन्नु छ? आमा योजना के राम्रो होइन?
आमा योजना यस्तो हो।
एकदम राम्ररी भन्नुहोस् है, किनकि आमाहरूले पनि हेर्दैछ नि, सुन्दैछ, किनकि कहीँ न कहीँ उहाँहरूलाई पनि यसले धेरै
बेनिफिट भइरहेको छ। हाम्रो पार्टीको स्ट्यान्ड क्लियर हो। आमा जस्तो सम्मान दिवस भयो, त्यसमा हाम्रो केही, त्यसमा हाम्रो उयो छैन, त्यसमा हाम्रो केही आरिस गर्नु छैन, केही गर्नु छैन। तर एउटा कुरामा चाहिँ हामीलाई दुःख के लागेको छ भन्दाखेरि चाहिँ दुईटा कुरामा, एउटा पहिलो नम्बर 1 कुरा के हो भन्दाखेरि आमा दिवस भन्ने जुन चाहिँ पवित्र शब्द छ, ममताको खानी छ आमा शब्द, होइन, यो यति साह्रो प्रिय छ यो आमा भन्ने शब्द क्या। यस्तो प्रिय दिनलाई, यस्तो अमूल्य दिनलाई चाहिँ जो मान्छे 1 वर्ष मुख्यमन्त्री, जो मान्छे 1 वर्ष करप्टेड जेल पसेर आयो, जेल पसेर आएर चाहिँ जुन दिन त्यो मान्छे चाहिँ जेलबाट मुक्त भयो, पर्सनल फ्रिडम हो नि उसको, त्यस्तो दिनमा चाहिँ, त्यस्तो तपाईँको यति साह्रो त्यस्तो नराम्रो दिनमा चाहिँ आमाहरूसँग जोडियो, त्यसमा चाहिँ हाम्रो गुनासो छ। 10 तारिक नगर, सुन्नुहोस् न, म भन्दैछु, सुन्नुहोस् न, 10 तारिक
रेभोल्युसन आयो नि त फेरि। रेभोल्युसन चेन्ज आयो नि त।
होइन, 10 तारिक नगरेर 11 तारिक गरेको भए हाम्रो त्यसमा आपत्ति हुन्थेन, आपत्ति हुन्थेन।
मतलब कि कहीँ न कहीँ यो चाहिँ जुन तपाईँको उहाँको जुन सोच थियो, होइन, आमा सम्मान दिवस।
अर्को 2 नम्बर कुरा तपाईँले भन्नुभयो पैसा बाँट्यो, त्यो पैसाको कुराहरू आयो। हाम्रो अर्को कुरा 2 नम्बर कुरा के हो भन्दाखेरि उहाँले विपक्षीमा हुँदा भन्नुभएको थियो 5-5 लाख चाहिँ आमालाई दिन्छु भन्नुभएको थियो। अहिले तपाईँको 20,000तिर टार्ने।
20,000 होइन, 40,000।
खोइ, कहाँ त्यो 40,000?
इन्स्टलमेन्टमा दिन्छ होइन, 6-6 महिना।
पत्याउनु भयो? मलाई
होइन, होइन, यो त योजनाको हिसाबले हो, होइन? अब होइन, यो होइन, अब तपाईँले अब पत्याउनु नपत्याउनु, अब सरकारले एउटा अडान लिएको छ, आमाहरूले आशा गरिरहेको छ सबै कुरोहरू, होइन? त्यसमा र यस्तो सुन्नुहोस् है, अनि धेरै चिजहरूमा हामीले हेऱ्यो भने अब जस्तो कि अन्टरप्रेनरको सिपमा पनि हेऱ्यो भने मान्छेले, होइन, अनि प्लस जुन प्रकारले हामीले तपाईँ एकै पार्टीको हामीले मदन सेन्चुरी थियो पहिला एसडिएफमा, उहाँहरूले पनि हामीले इन्टरभ्यू गर्दाखेरि उहाँले पनि भन्नुभयो कि म एसडिएफमा हुँदाखेरि कहिले पनि, होइन, यो प्रकारको स्किमहरू हामीले, होइन, देखेन, जो बेरोजगार किडनी ट्रान्सप्लान्टहरू, लिभर ट्रान्सप्लान्टहरू भइराखेको यस्तो, होइन, सङ्ख्यामा सिएम सरले, होइन, कोषबाट हेल्प गरेको त्यो देखिनँ भनिरहेको छ। तपाईँ के भन्नुहुन्छ त्यसमा चाहिँ, साँच्ची नै त्यो?
म तपाईँलाई भन्नु, नाम चाहिँ लिँदिनँ कि, म गएको चुनाव अगाडि मलाई पार्टीले स्टार क्याम्पेनर बनाएको थियो चुनावमा। र त्यति बेला वेस्टको एउटा गाउँमा म त्यति बेला भ्रमणमा गएको, मतलब मेरो पनि त्यो त्यहाँ भाषणहरू गर्नुपर्ने, मान्छे जनता भेट्नुपर्ने कार्यक्रममा म गएको थिएँ। हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु। त्यति बेला मैले त्यहाँनिर एकजना आमालाई भेटाएँ, आमा भेटाएँ। अन्त उहाँको पनि तपाईँको किडनी ट्रान्सप्लान्ट गरेको रहेछ। अन्त मैले उहाँसँग भेटेर चाहिँ, उहाँको नाम चाहिँ भन्दिनँ म, उहाँसँग भेटेर मैले बात मारेँ, तपाईँको त राम्रो भएछ नि किडनी, तपाईँको मृगौला पनि ट्रान्सप्लान्ट भएछ, बधाई छ, नयाँ लाइफ पाउनुभयो है, राम्रो छ भनेर मैले भनेँ। म पार्टीको हो, यस्तो यस्तो, अब तपाईँलाई म पोलिटिक्स यताउता त भन्दिनँ भनेर मैले अब त्यो खाले कुरा गर्दा त्यो आमाले मलाई के भन्नुभयो भने नि, हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, खोइ भाइ, अरुण भाइ, अरुण नानी, किडनी त फेरिदियो, तर किडनी फेरिरहेको अवस्थामा जब त्यो अपरेसनहरू हुँदाखेरि उहाँको स्टिचेसहरू पनि राम्रोसँगले, त्यो घाउ पनि पुरिएको थिएन अरे। त्यो घाउ पनि नपुरिकनखेरि चाहिँ बेडमा उहाँ रेस्ट गरिराख्दाखेरि चाहिँ अहिलेको सरकारको तपाईँको यो जनप्रकोष्ठ के भन्ने टिम आएर चाहिँ क्यामेरासँग आयो। क्यामेरासँग आएर चाहिँ उहाँलाई भनेर तपाईँ अलिकति रुएको जस्तो गरेर चाहिँ मुख्यमन्त्री साहबलाई चाहिँ भगवानै भनिदिनुपर्छ भनेर। धन्यवाद, तपाईँले किडनी फेरिदिनु भयो, मेरो भगवान् चाहिँ मुख्यमन्त्री हो भनेर तपाईँले अलिकति भनिदिनुहोस् न भनेर चाहिँ। हेर्नुहोस्, बेड रिडन छ त्यो आमा, उहाँको किडनी भर्खर भर्खर हालिदिएको छ।
होइन, मैले बुझेँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई क्लियर गर्नु दिनुहोस् न। उहाँको किडनी भर्खर भर्खर हालिदिएको छ, तर क्यामेराको अगाडि रुइदिनु पर्ने। हाम्रो जुन चाहिँ गरिबको मजबुरी छ, त्यो चाहिँ सरकारले, त्यो त यस्तो नि, मुख्यमन्त्रीले ठिकै हो, सरकारले फेरिदियो, तर मुख्यमन्त्रीको गोजीको पैसा थिएन नि त त्यो, जनताको एक्सचेकरको थियो। त्यो सिक्किमेले हरेक एउटा चुइङगम खाँदाखेरि पनि तिरेको हो त, त्यो तपाईँको ट्याक्सको पैसा हो। त्यो पैसा चाहिँ एकट्ठा गरेर चाहिँ कसैको किडनी फेरिदिँदैछ भने चाहिँ उसको मजबुरीको, उसको गरिबपनाको, होइन, उसको लाचारीपनाको चाहिँ फाइदा उठाउनु भएन नि त।
ल, बुझेँ तपाईँको कुरा।
यहाँ हेर्नुहोस् है, म तपाईँलाई त्यसो तपाईँ क्यामेरा, म अलिकति क्लियर गरिहाल्छु ल।
अहिले नि यस्तो चलिरहेको छ।
सुन्नुहोस् न, हाम्रो भनाइ के हो भन्दाखेरि, एसडिएफ पार्टीले पनि त्यस्तो तपाईँको किडनी फेर्ने कसैको काम गर्ने होइन, तपाईँको दुनियाँभरको कामहरू गरेको छ नि बाबा। तर यति हो, हाम्रो एउटै गल्ती भएछ।
कि भिडियो गरेन।
भिडियो गरेन, हामीले प्रचार गरेन, त्यही चाहिँ हाम्रो गल्ती भएछ।
त्यसो भए लिस्ट निकाल्नु न त अनि।
किन निकाल्दैनौँ तपाईँले?
तपाईँको हरेक हरेक होइन, किनकि अहिलेको सत्ताले जुन प्रकारले भन्दैछ नि, हामीले यति काम गरेको छ।
हामी हजुर, हजुर।
तपाईँहरू पनि एउटा लिस्ट निकाल्नु कि हामीले होइन, 5 सालको यो सत्तामा हामीले होइन, 2009देखिको 14मा यतिजनालाई हामीले किडनी ट्रान्सप्लान्ट गरौँ, 14देखिको होइन 19सम्ममा हामीले यतिजनालाई गरौँ भनेर लिस्ट निकाल्नु, ताकि विरोधी पार्टी होइन, तपाईँको यो जुन सत्ताधरले पनि थाहा पाओस् कि तपाईँले यति काम गर्यो, किनकि पैसा त्यतिखेर पनि आउँथ्यो।
हजुर, हजुर।
यतिखेर तपाईँले भन्नुहुँदैछ कि यस जनताको पैसा थियो भने त्यतिखेर पनि पैसा त आउँथ्यो।
मैले भनेँ नि त, त्यति बेला हामीले गरेको छौँ नि बाबा, हामीले प्रचार चाहिँ गरेनौँ, त्यो चाहिँ ठुलो गल्ती
रेकर्ड त होला नि त तपाईँको, किनकि जब पैसा दिँदाखेरि रेकर्ड त हुन्छ।
त्यही त म भन्दैछु नि, हाम्रो सिद्धान्त के हो भन्दाखेरि चाहिँ तपाईँले दाहिने हातले काम गर्दैछ भने देब्रे हातले याद पाउनु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। हामी अहिले पनि गर्छौँ नि काम। यो हेर्नुहोस् त, यो तपाईँलाई मैले भनेँ नि, यो आजभोलि हामीले हालेको पिटिसन होइन। हामीले चाहेको भए त्यति बेला तपाईँहरू जस्तो पत्रकार बोलाएर चाहिँ हामीले यस्तो यस्तो गऱ्यौँ हेर्नुहोस् भनेर नाटकबाजी गर्न सक्थ्यौँ। तपाईँलाई याद छ कि छैन, तपाईँको अस्ति हिजो अस्ति भर्खर आमा दिवस भयो, 4 करोड, 4 करोड बाँड्नु लागि चाहिँ 6 करोडको खर्च गरेको छ। त्यो घर खरेर आँगन कोरेको होइन, त्यो पैसा कसको? अहिलेको जमाना भनेको डिजिटल जमाना हो, होइन? डिजिटल जमाना हो, ब्याङ्कमा पठाइदिनुहोस् न, डाइरेक्ट ब्याङ्क ट्रान्सफर गरिदिनुहोस्, किन नाटकबाजी गरिबस्नुहुन्छ? कतिजना एक्सिडेन्ट भए।
होइन, त्यस्तो जनसभा त हुन्छै हुन्छ, त्यो पोलिटिकल पार्टीको आफ्नो आफ्नो स्टन्ट हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ। भोलिको दिनमा तपाईँ पनि त्यो पोस्टमा पुग्यो भने त्यो हुन्छै हुन्छ, त्यो एउटा देखाउनुपर्छ पोलिटिकली, त्यो एउटा त्यो के अरे तपाईँको एक्सर्साइज हो, त्यो पोलिटिकल एक्सर्साइज त्यो हुन्छ होइन। र जस्तो कि अब तपाईँले भन्नुभयो कि तपाईँको सरकारले काम गरेको छ होइन, तपाईँको सरकारले काम गरिरहेको छ, किन 25 साल हो भने त केही न केही त गर्नै पर्छ हेर्नुहोस् है। 25 सालसम्म बस्नु केही न केही हस्पिटल खोल्नै पऱ्यो, किनकि पैसा कहाँबाट, पैसा लाग्यो भने के बनाउने त? आजको दिनमा सेन्टरसँग पैसा माग्यो अरे तपाईँले त केही न केही बनाउनु त पऱ्यो नि त त्यसको लागि त। अनि हस्पिटल त बनाइरहेको छ, तर त्यो प्रकारको चाहिँ होइन, जुन प्रकारले चाहिँ अहिलेसम्म मान्छेहरू बाहिर इलाजहरू गरिराख्नु पर्ने थियो तपाईँको सत्ता हुँदाखेरि पनि होइन, तर अब भन्दैछ यहाँ एसटिएनएममा त्यो प्रकारको हालतको थियो कुन होइन, विभिन्न अवस्थामा चाहिँ उसले राम्रो गरिरहेछ। मेडिकल जस्तो कि अब जन प्रोकोस्टाहरू जस्तो एउटा टिमहरू बनाएर काम गरिरहेछ, जसलाई पनि इलाज हुन्छ, चाहे यहाँ होस् बाहिर होस्, त्योहरू काम गरिरहेछ। विगतको समयमा योहरू देख्नु पाएको छैन भने जनताले यो गुनासोहरू पनि गरिरहेको छ, तर यो एसकेएम पार्टी आएर चाहिँ यो भइरहेछ। जनताले भनेको चिजहरू हेर्नुहोस् है, 25 सालको सरकारमा हामीले हेरौँ न र अहिलेको सत्तामा हेरौँ, र यसलाई तपाईँहरूले के गर्नु पऱ्यो, अब डिफिट गर्नु, यसलाई चाहिँ तपाईँले अब पराजय गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो। र जनतालाई चाहिँ अब एसडिएफलाई नै तपाईँले अब किन एसडिएफमा पोलिटिक्स गर्नुहुँदैछ भन्दाखेरि तपाईँ चाहनुहुन्छ कि भोलिको दिनमा एसडिएफै सत्ता होस्, ताकि त सत्तामा आयो भने त काम गर्नुहुन्छ।
हजुर, हजुर।
त्यसको लागि चाहिँ के कस्तो खाले रणनीति तपाईँले तयार गर्नुभएको छ?
होइन, हामीले गर्नुपर्ने हाम्रो पार्टीको कामहरू हामीले गरिरहेछौँ। हामी अहिले पनि अभियानमै छौँ। हामीले सिक्किम बचाउ अभियान भनेको थियो, हामी पनि आज अहिले पनि अभियानमै छौँ। र हामीले गर्नुपर्ने साङ्गठनिक काम भयो, राजनीतिक कामहरू भयो, होइन, अरू विभिन्न विषयहरू छ, त्यसमा हामी लागि परिरहेछौँ। यसको
सङ्गठन कस्तो खाले कामहरू गर्नुभएको छ? किनकि हामीले विगत समय सुन्नुमा आयो कि तपाईँहरूको मान्छेहरूले तपाईँले भेला पार्नु भनेको थियो होइन, 2000 3000, त्यो पनि भेला भएन।
कहाँनिर?
हो, यस्तै केही हाम्रो यस्तो खबरहरू आएको थियो कि होइन, चार्मिक सरले पनि यस्तोहरू भन्नुभएको थियो अरे होइन, भन्दाखेरि तर मान्छेहरू त्यति जोड्न आएको छैन। तपाईँको भन्दा बेसी क्याबमा गइरहेको थियो, क्याब अस्ति क्याबले बाटो रोड सो गर्यो, क्याबले कति ठुलो रोड सो गर्यो होइन। हामीले हेरौँ क्याबले बरु अलिकति मान्छे है भेला पाइरहेछ, तर अहिले अब क्याबको पनि मान्छेहरू उता खसेको खसेकै छ होइन। त्यो सत्तादल पार्टीले त्यो गर्छै गर्छ होइन, किनकि तपाईँहरू पनि भोलिको दिन सत्ता भयो भने सबैबाट तान्छै तान्छ मान्छेलाई, त्यस्तै खाले काम भइरहेछ। क्याबले त्यो प्रकारले रोड सोहरू गरिरहेको छ, तर तपाईँकोबाट चाहिँ हामीले त्यो देखेको छैन। तर सङ्गठन वाइज कस्तो खाले कामहरू गर्नुहुँदैछ ताकि चाहिँ सङ्गठनबाट चाहिँ तपाईँहरू ठाउँ ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ जोड्ने काम हुन्छ?
सबै टल्किने चिज हिरा हुँदैन भनेको जस्तै सबै देखिने चिज सत्य हुँदैन।
ओके।
अब तपाईँले हाम्रो एसडिएफ पार्टीको काम के कस्तो छ आगामी दिनमा तपाईँले हेर्दै जानुहुन्छ। तपाईँले जति पनि यो कुरा गर्नुभयो नि, कुनै कति भेला पार्ने त्यो सबै अफवाहहरू।
अफवाहहरू है। तर एसडिएफ पार्टीको एउटा ठुलो खाले त्यो भन्छ नि कि ड्रब्याक तपाईँलाई के लाग्छ अहिले त्यो सत्ता गुमाउने ड्रब्याक?
सत्ता गुमाउने ड्रब्याक चाहिँ मैले भनेँ नि, हामीले गरेको कामहरू चाहिँ अहिलेको मुख्यमन्त्री साहबले अनि एसकेएम पार्टीले जस्तो खालको सस्तो प्रचार गर्छ नि, किडनी फेरेको, मृगौला फेरेको,
होइन, 19, होइन, 19मा त
मैले भन्दैछु नि, हामीले त्यस्तो खालको प्रचार गर्न सकेनौँ। हामीले चाहेको भए हेर्नुहोस् है, हामीले अर्ग्यानिक सिक्किमलाई फुल्ली अर्ग्यानिक स्टेटमा कन्भर्ट गर्यौँ होइन। त्यसलाई हामीले अब चाहे त्यसलाई अब हामीले राम्रोसँगले, सुन्नुहोस् न, राम्रोसँगले प्रचार गर्न सकेन।
अरुणजी,
जस्तो प्रकारले अहिले उहाँहरूले गर्नु, हामीले किन सोच्यो, किन
होइन, प्रचार त भइरहेको छ त्यो, होइन, होइन।
होइन, सुन्नुहोस् न।
अर्ग्यानिक स्टेटको तपाईँले प्रचार गर्नु जरुरतै छैन, त्यो त नेसनल वाइडै तपाईँको मुख्यमन्त्री होइन, यो त तपाईँको प्रधानमन्त्रीले पनि गरिरहेको छ।
अहिले मुख्यमन्त्रीले नै गरिदिनु हुँदैछ त्यो। इन्डिया टुडे कन्क्लेभ राखेर हिजो अस्ति भर्खर गरिदिनु भयो उहाँले, हो, हामीले हाम्रो ड्रब्याक चाहिँ त्यही हो, हामीले गरेको काम चाहिँ।
होइन, होइन, यो त प्रचार गर्नु परेन। अच्छा, तपाईँले चाहिँ प्रचार गर्ने त्यही तपाईँको ड्रब्याक लाग्छ?
ड्रब्याक त्यही हो, हाम्रो कमजोरी चाहिँ त्यही भएछ।
कि तपाईँहरूले चाहिँ प्रचार गरेन, त्यो तपाईँको ड्रब्याक।
कमजोरी चाहिँ त्यही रहेछ।
अरू तपाईँको काम क्रिया सहीहरू सबै ठिकै थियो।
हजुर, तुलना गर्नुहोस् न, हामीले जतिको काम चाहिँ
जनताप्रतिको तपाईँको जुन प्रकारले होइन, है, भोट खोसिँदै गइरहेको छ, पर्सेन्टेज घट्दैछ नि त।
हजुर।
आजको दिनमा
अनि यस्तो तपाईँको यो इलेक्सन कमिसनको यस्तो धाँधली भयो भने त पर्सेन्टेज त घट्ने नै हो नि।
होइन, सुन्नुहोस् न, तपाईँको अनि
मैले तपाईँलाई, मैले तपाईँलाई उदाहरण दिएँ, एउटा तपाईँको बुथको उदाहरण दिएँ, यस्तो त कति छ बुथ, हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, तपाईँको एउटा तपाईँलाई म दिन चाहन्छु।
मतलब कि तपाईँहरू पनि अब कहीँ न कहीँ गएर इलेक्सन कमिसनलाई दोष दिइराख्नु भएको छ कि सत्ता गुमाएको आफ्नो काममाथि केही, हामीले काहीँ काम, काहीँ जनतालाई असन्तुष्ट पारेको छौँ र होइन, त्यसमा हामीले काहीँ केही हाम्रो कमी कमजोरीहरू छ, त्यसमा तपाईँले ध्यान दिएको छैन अहिले पनि।
अब्भियसली।
अहिले पनि तपाईँहरू यस्तो अडानमा छ, त्यो त अनि एउटा तपाईँको इगो त्यो भएको जस्तो भइरहेको छ नि यसमा त कि होइन, हाम्रो त ठिकै छ, हामी त राम्रै छौँ, इलेक्सन कमिसन हाम्रो त जनता ठिकै छ, यस्तो खाले यो त अलिकति एरोगेन्ट पोलिटिक्स गर्नुहुँदैछ एउटा युथ भएर।
हेर्नुहोस् है,
हजुर।
पोइन्टमा आएँ, म लजिक कुरामा आएँ, लजिक कुरामा आएँ। तपाईँले भन्नुभयो नि घट्दैछ, मैले यो जुन चाहिँ इलेक्सन कमिसनको कुरा किन चाहिँ तपाईँ यसमै अडिनु हुँदैछ भनेर तपाईँले सोध्नुभयो, तपाईँलाई भन्न चाहन्छु, जब 2019मा एसकेएम पार्टी आयो, त्यहाँदेखि उहाँहरूले के गर्नुभयो, मान्छे यति बेसी कुट्यो, हेर्नुहोस् है, भिक्टिमाइज यति साह्रो गर्यो।
कहिले आएको भन्दा 19मा?
19मा आउँदाखेरि, त्यहाँदेखि यताको कुरा गर्दैछु। पदम गुरुङ मारियो, नेपालीलाई विदेशी ट्याग बनाइयो, विदेशी ल्यायो। तपाईँको यो मुख्यमन्त्रीलाई याद हुँदाहुँदै उहाँले टाइममा खबर नगरेर तपाईँको यो ग्लोभ भयो, टिस्टाले तपाईँको कति तपाईँहरूले सुन्नुहोस् न।
त्यो सबै कुरो तपाईँहरूले जन्माएको चिजहरू।
सुन्नुहोस् न, होइन, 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 त्यो एकदमै
ठिकै छ, ल, भन्नु, होइन, जन्माएको तपाईँहरूकै चिज हो, तर ठिकै छ, भन्नु।
तपाईँले भन्नुभयो नि गलत हो त्यो, तपाईँले जन्मायो भन्नुभयो नि, किनभने मुख्यमन्त्रीको स्टेटमेन्ट सुन्नुहोस् न, उहाँले 10 बजी खबर पाएको अरे ग्लोभको, तर किन चाहिँ तपाईँको 2 बजी खबर गरिदियो?
होइन, यो तपाईँको ग्लोभ भयो, यो तपाईँको हाइड्रो पावर ड्यामहरू भयो, यो सबै अब कहीँ न कहीँ हेऱ्यो भने जन्माएको तपाईँहरूले नै हो।
अर्को कुरा चाहिँ ड्याम म्यानेजमेन्ट एक्ट उहाँले
चिजहरू, ड्यामहरू लाउने साउने सबै कुरो त तपाईँहरूकै, तपाईँको सत्ता हुँदाखेरि भएको हो नि त।
हजुर, हजुर।
अनि अहिले अब फेरि आफूले जन्माएको चिजलाई नै होइन, भोलिको दिनमा बिगारे भन्दाखेरि चाहिँ
सुन्नुहोस् न, म तपाईँलाई सुन्नुहोस् न, त्यस्तो भयो, यति साह्रो तपाईँको यति साह्रो भयो क्या, नेपालीलाई इमिग्रेन्ट बनायो, हामीलाई अझै पनि हामी इमिग्रेन्ट छौँ, तपाईँ मान्नुहुन्छ? म नेपाली हो नि, इमिग्रेन्ट छौँ। सुप्रिम कोर्टबाट आएको त्यो जुन चाहिँ भर्डिक्ट आयो, त्यसमा एउटा सेन्टेन्सलाई चाहिँ यसरी इरेज गरेर चाहिँ त्यसरी हुँदैन। तपाईँको विजय उत्सव मनाइयो।
होइन, अब
होइन, सुन्नुहोस्, अर्को कुरा, यति साह्रो सुन्नुहोस् न।
इमिग्रेसनको कुराहरू गर्दैछ, त्यतिखेर ज्याकहरू पनि बनाएको थियो, ज्याक फर्म भएको थियो।
हजुर।
त्यतिखेर अमित शाहले पनि आफ्नो ट्विटर ह्यान्डलमा लेखेको थियो कि हामीले होइन यसमा चाहिँ सिक्किमको लागि 371F ले होइन जोगाइरहेछ, सबै कुरोहरू त्यो छ।
हजुर, हजुर।
यता सुन्नुहोस्, त्यो सबै कुरोहरू हुँदाखेरि अब एउटा मैले तपाईँलाई एउटा युवा हुनुहुन्छ तपाईँ, एउटा भर्खर तपाईँ होइन उम्रिँदै गरेको तपाईँ एउटा होइन के अरे पोलिटिक्समा एउटा तपाईँ आइराख्नु भएको छ होइन, भोलिको दिनमा तपाईँले केही न केही हेरिराख्नु भएको छ, किनकि सिक्किममा होइन एउटा युवा वर्गहरू धेरै पोलिटिक्समै छ सबैजनाहरू, तपाईँ पनि सोचिराख्नु भएको छ भन्दाखेरि चाहिँ अब के लाग्छ कि तपाईँको एउटा युवा तपाईँको सोचले गर्दाखेरि है, मैले भनेको बारम्बार म तपाईँलाई भन्दैछु नि कि 25 साल भएको सरकारले अहिले अचानक आएर डमाडोल भइरहेको छ र तपाईँ पार्टीको एक्जिस्टेन्समा कुरा गरिराख्नु भएको छ, पार्टीलाई सत्ता बिना तपाईँ सोच्नु कि हामी बाटोमा आएर पनि गर्छौँ भनेर, होइन? तर कुन हिसाबले चाहिँ काम गर्नुपर्ने? अब तपाईँले भन्नुहुन्छ यो भोट चोरीको माथि काम गर्नुपर्ने, जनतालाई त्यसको मतलब छैन अहिले। छ।
होइन, तपाईँले मलाई नि
यता सुन्नुहोस्, होइन, होइन, मैले भनेको कुन हिसाबले सङ्गठित रूपमा कुन हिसाबले तपाईँले सोच्नु भएको छ कि आज युवा वर्गलाई जोडौँ, एउटा आफ्नो एउटा त्यो जस्तै क्यापले एउटा अलग्गै एउटा मुहिम सुरु गरिरहेको छ। क्यापले त यहाँसम्म भनिरहेको छ कि हामी सिटिजन के अरे नागरिक सुरक्षा बल पनि खोल्ने भनेर, होइन र? जुन प्रकारले त्यो है के अरे उहाँको मान्छेहरूलाई हिर्काउँदाखेरि चाहिँ न्याय नपाउँदाखेरि भन्दाखेरि चाहिँ उहाँले एउटा मुहिम सुरु गरिरहेको छ। के तपाईँलाई पनि लाग्छ कि भोलिको दिनमा हामीले होइन बरु कोलिसन फर्म गरेर नै के गर्नुपर्ने हो, किनकि ऊ पनि त यहीँकै मान्छे नै हो भनेर यस्तो के सोच्नु भएको छ?
तपाईँले नि, म तपाईँलाई यो कुरामा क्लियर गरिहाल्छु ल, तपाईँ यसमा अडिनु भयो भन्नुभयो कि त्यहाँदेखि तपाईँमा यो प्रश्नमा आउँछु। त्यसरी यति बेसी तपाईँको उयो भइरहेछ क्या, मान्छे खुसी, कोही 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 खुसी थिएन हो। हामी त किनभने हामी त जनतामा गइरहेको थियौँ, हामी जनतामा जाँदाखेरि हामीलाई समर्थन थियो, हामीले जनसभाहरू तपाईँले अहिले पनि हेर्नुहोस्, बृहत बृहत जनसभाहरू गएको चुनाव अगाडि, तर पनि हामी किन हार्यौँ? मुख्यमन्त्रीको त्यति बेलाको स्टेटमेन्ट सुन्नुहोस्, चुनाव अगाडिको, गए 24को चुनाव अगाडि उहाँले भन्नुहुन्थ्यो 32मा 32 सोलिड भन्दै हिँड्नु। हेर्नुहोस् है, अब अहिले पनि उहाँले भन्नुहुँदैछ कुनै कति वर्षसम्म गर्छु भनेर भन्नुहुँदैछ। यो कन्फिडेन्ट कहाँबाट आयो?
त्यो त आउँछ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, यो कन्फिडेन्ट कहाँबाट आयो? गोले साहबको गुरु पवन चामलिङ, पवन चामलिङ साहबको गुरु तपाईँको नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारी। गोले साहबको गुरुको गुरुकोमा यो कन्फिडेन्ट थिएन, 32मा 32 ल्याउँछु सोलिड भन्दै उहाँ हिँड्नु भयो। हेर्नुहोस् है, भण्डारी साहब जस्तो, सुन्नुहोस् न, भण्डारी साहब जस्तो तपाईँको स्टेटमेन्ट, त्यस्तो स्ट्रङ लिडरकोमा यो कन्फिडेन्ट थिएन। यो कन्फिडेन्ट अहिलेको मुख्यमन्त्रीकोमा चाहिँ कहाँबाट आयो? त्यसको जवाब यहाँ छ। इलेक्सन कमिसनमा धाँधली गरेर हुँदो रहेछ त। मैले अब तपाईँले भन्नुभयो नि, हेर्नुहोस् है, मैले त्यो मनगढन्त कुरा गरेको छुइनँ तपाईँलाई। इलेक्सन कमिसनको जुन चाहिँ हामीले कुरा उठाउँदैछौँ नि, यो अरेको कुरामा होइन। अरे डेटामा जानुहोस् न, तपाईँलाई चाहियो भने कपी दिन्छु, जनताले माग्यो भने कपी दिन्छु। जति मैले अघि तपाईँलाई भनेँ नि, तपाईँको क्यामेराम्यानले पाँचवटा एप्पल खायो, तपाईँले पाँचवटा, मैले पाँचवटा, 15वटा भयो नि। तर गन्ती आउँदाखेरि तपाईँको 20वटा आउँदैछ।
ठिकै छ, मैले होइन, होइन, मैले बुझेँ।
पाँचवटा कहाँबाट आयो?
अब यो त अब इलेक्सन कमिसनरको होइन, उसको हो होइन, उहाँले हेर्छ। अनि मैले तपाईँलाई त्यसकोमा भनेँ त तपाईँलाई मैले कि अब यो अगर पर्सेन्टेज अगर तपाईँको होइन, 27 पर्सेन्टेजमा 10 पर्सेन्टेज जोड्यो भने 37 पर्सेन्टेज हुन्छ, होइन र?
हजुर।
कहीँ न कहीँ अगर उनीहरूको 58 छ भने 48 हुन्छ। कहीँ न कहीँ गरेर होइन, मैले भनेको तपाईँको, अगर यो तपाईँको भोट तपाईँको फेभरमा गयो या फेभर छैन भने पनि कहीँ न कहीँ त होइन, 1-2 पर्सेन्टले भए पनि त एसकेएम त सत्तामा त छ नि त। मैले भने तपाईँको त्यो काँटाको त छैन नि त, 21-22को त आँकडा छैन कि तपाईँले अलिकति भोटले गर्दाखेरि तपाईँ सत्ताबाट गएको त होइन नि त यो। बुझ्नुभयो मैले के भन्नु खोजेको? किनकि अब फेरि 32मा 31 आएको छ भने तपाईँलाई म्याक्सिमम् 10वटा पनि आयो अरे यसको थ्रु भनेको सत्तामा त छैन नि त। मैले भन्नु चाहिँ त्यो खोजेको, तपाईँ सही छ अरे भने पनि, तपाईँले सही छ भने पनि, तर त्यो त होइन नि त भनेको मैले।
मैले मैले तपाईँलाई भनेँ नि, यहाँ तपाईँले हेर्नुहोस् न, यो तपाईँलाई मैले खालि एउटा मात्रै भनेको छु, एउटा मात्रै भनेको छु।
तपाईँको अडानको माथि मैले भनेको।
अब यस्तो बुथमा धाँधली भएको, हेराफेरी भएको कति छ सौरभजी, यस्तो कति छ। मैले तपाईँलाई त चाह्यो भने तपाईँलाई म अहिले सबै पढेर सुनाउन सक्छु।
अच्छा, अनि तपाईँको यो अब हेर्नुहोस् है, अहिले नि पोलिटिकली एक्सर्साइजहरू हुँदैछ, इलेक्सन अब होइन भर्खर खतम भएको 1 साल हुँदैछ होइन, अब 29 आउनु कहिले, अब होइन 29सम्म त अब तपाईँले यही राजनीति गरिराख्नुहुन्छ, कस प्रकारले सोच्नु भएको छ 29सम्म चाहिँ?
होइन, हामी
या सत्ता दलले जति पनि गर्छ त्यसको विद्रोह गर्दै गर्दै मात्रै जाने खालि त्यस्तो काम गर्नु, किनकि हामीले सङ्गठित वेमा काम कस्तो खाले हुन्छ त्यसमा तपाईँले के भन्नुभएको छैन?
होइन, हामी अब भने नि मैले, हाम्रो साङ्गठनिक कामहरू हामीले व्यापक रूपमा गरिरहेछौँ। मैले भने अब यति हो, हामीले देखाएको चाहिँ छैनौँ मिडियातिर आएर त्यो होडबाजीहरू गर्ने, ट्रायल गर्ने त्यस्तो गरेको छैनौँ। तर हामीले गर्नुपर्ने, पार्टीले जे जे काम गर्नुपर्छ, जनता जोड्ने कामहरू होस्, अन्य कामहरू होस्, त्यसमा हामी लागि परिरहेछौँ। र अब हाम्रो कामहरू जति पनि अहिले यो विकृतिहरू आउँछ होइन, अब जनतालाई घात पुग्ने कामहरू हुन्छ, जनताको बुनियादी कुराहरूलाई सुनिश्चित नगर्ने कुराहरू हुन्छ होइन, त्यसलाई हामी उजागर गर्दै जाने
उजागर जानेछ। तर जुन प्रकारले विगतको समयमा पनि यो है, धेरै अब एमएलएले पनि अहिले त अब यता आएर भनिराखेको छ, गुनासो त गर्छै गर्छ अब तपाईँहरूको पार्टीको होइन, कि किचन क्याबिनेटहरू चल्थ्यो, वान होइन फ्यामिलीको डिसिजन हुन्थ्यो, एमएलएको केही हुँदैन थियो। र अहिले भर्खरै एउटा नयाँ तपाईँको है युवा तपाईँले पाउनु भएको छ, हाम्रो के अरे कोमल चामलिङज्यू हेर नेता पाउनु भएको छ। कस्तो लाग्दैछ कि फेरि सेम त्यही बिरादरीबाट नै आइराखेको र उसैमै हामीले मार्गदर्शनमै होइन काम गर्नुपर्ने, त्यसमा के कस्तो विचार सोच्नु भएको छ?
होइन,
किनकि 25 सालको सरकारमा हामीले कुनै एउटा नयाँ नेता जन्माएको देखेको छैन।
अनि जन्माएको नि, गोले साहब त यतैबाट आउनु भएको त।
गोले साहब भयो, अब क्याप भयो भन्नु अब होइन।
तपाईँले ठ्याक्क भन्नुभयो त होइन, यो क्याप पनि
तर विद्रोह भएर आएछ नि त अब।
होइन, विद्रोह त अब त्यो स्वार्थ, आफ्नो स्वार्थको लागि विद्रोह।
ल ठिकै छ, तर कोमल चामलिङको अन्डरमा के कस्तो छ?
होइन, अब के भन्छ, अब उहाँ एउटा तपाईँको एउटा पोटेन्सियल भएको एउटा नारी हुनुहुन्छ होइन। उहाँकोमा पोटेन्सियल भएको छ, उहाँको जति उहाँ एउटा जानिबकार हुनुहुन्छ, उहाँको त्यो उहाँले बाहिर वर्ल्ड देख्नु भएको छ, बाहिर संसार देखेर आउनु भएको छ होइन। र त्यसले गर्दाखेरि उहाँ अहिले पार्टीमा हुनुहुन्छ, हामी सँगै मिलेर काम गरिरहेको छ होइन। र उहाँबाट पनि हामी धेरै कुरा सिकिरहेका छौँ, सम्भवतः उहाँले पनि सिक्नुहोला हाम्रोबाट होइन, त्यस्तो कुराहरू भइरहेछ।
उहाँको भनाइ चाहिँ के छ अहिले पार्टीले लिएर के अडान छ उहाँको चाहिँ मेन?
उहाँको अडान त अब सामान्य कार्यकर्ता जस्तो त हाम्रो अडान छ होइन, पार्टीलाई कसरी सुदृढ गर्नुपर्ने, पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने, सिक्किमे जनताले झेलेको समस्याहरूलाई कसरी एड्रेस गर्नुपर्ने, त्यही कुरामा हामी चिन्तित छौँ सामान्य कार्यकर्ता चाहिँ।
र तपाईँको हिसाबले के लाग्छ कि अहिले प्रेजेन्टमा चाहिँ सिक्किमे जनता चाहिँ केबाट चाहिँ बेसी भुक्तभोगी भइरहेछ, पीडित भइरहेछ?
त्यसको कारणले गर्दाखेरि चाहिँ बरु यताबाट एन्टी इन्कम्बेन्सी बढ्यो भने तपाईँकोमा चाहिँ आओस् या ख्यापकोमा जस्तो लाग्दछ, होइन? हो कि होइन? के लाग्छ तपाईँलाई?
होइन,
तपाईँको अब सर्भेको हिसाबले।
जनता यस्तो हो, जनताले, तपाईँलाई याद छ छैन, अहिलेसम्म कर्मचारीहरूले राम्रोसँगले वेतन पाएको छैन। 6 महिना 7 महिना भएकोहरू पनि हाम्रोमा रिपोर्ट आइरहेको छ।
ओके।
होइन, अन्त तपाईँको के अरे अब यो रेप भिक्टिमहरू, रेपको कुराहरू बढिरहेको छ, क्राइमहरू बढिरहेको छ, होइन? अन्त जनताकोमा अहिले आर्थिक समस्या हेर्नु भने धरातलमा छ जनता, अहिले धरातलमा छ, एकदमै धरातलमा छ। ड्राइभर चालक गुरुजीहरूको हालत हेर्नु भने त्यस्तै छ। टुरिज्म व्यवसायमा जोडिएका जति पनि यो व्यावसायिकहरू छन्, उनीहरूको पनि धेरै समस्याहरू छन्, होइन? यस्ता तमाम छ, होइन? अब आर्थिक कुरा भयो, सोसियली भयो, यस्तो धेरै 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 समस्या छ, तर पनि जनता बोलेको छैन। जनता नबोल्नुको कारण चाहिँ के हो भन्दाखेरि डरको कारणले गर्दाखेरि। तपाईँले देख्नुभयो, अब सिक्किम यस्तो खालको राज्य भयो जहाँनिर चाहिँ तपाईँको थाना, पुलिस थाना छ, त्यो त एउटा जनताको सुरक्षाको लागि हो नि। थानाभित्रै मान्छेहरू कुटिनु थाल्यो, होइन? काँटी ठोक्ने मार्तलले तपाईँलाई मान्छे कुट्न थाल्यो, होइन? यसरी अर्गनाइज्ड क्राइमहरू भइरहेको छ, होइन? रेपको त कुरा छोडिदिनुहोस्, हरेक दिन तपाईँ पत्रकार हुनुहुन्छ, कहीँ न कहीँ कुनै न कुनै त्यस्तो खालको घटना घटिरहेको छ। सुसाइड हेर्नुहोस्, अनलाइन गेमिङको बहाना गर्नुहुन्छ मुख्यमन्त्रीले, कुनै के भन्नुहुन्छ, तर यसमा राम्रोसँगले अब कामहरू भइरहेको छैन। यति बेसी तपाईँको क्राइमहरू भइरहेको छ, तर पनि जनता साइलेन्ट छ, मुखमा ताला लाएर बसेको छ। किन भन्दाखेरि डरले।
डरले है, तर कहीँ न कहीँ जनतालाई यो पनि छ नि कि पाइ पनि रहेको छ जनताहरूले।
के पाएको छ?
अब कति वर्गको मान्छेहरूले त होइन, धेरै चिजहरू अब तपाईँले अगर भन्नुभयो भने अब के अरे, मान्छेलाई आर्थिक रूपमा पनि सहयोग त गरिरहेको छ।
हजुर।
होइन, चाहे तपाईँको वान फ्यामिली वान जबको स्किमले होस् या अन्टरप्रेनरको स्किमले होस् या सिएमको आफ्नो कोषबाट पनि पैसा दिएर हुन्छ नि है, कसलाई के गर्नुपर्ने होइन, या यहाँको मान्छेले काम पाउनुपर्ने 20 करोडसम्मको लागि होइन, सबै कुरो कन्ट्र्याक्टको कामहरू होस् युवावर्गहरूलाई, त्यो पनि त पाइरहेको छ कहीँ न कहीँ। सायद आज न भोलि पनि पाउँछु भन्ने त्यो आकाङ्क्षाले पनि सायद नभनेको त्यो पनि हुनसक्छ। के लाग्छ तपाईँलाई?
होइन, यस्तो नि,
खालि त्यो अब तपाईँले जुन डर भन्नुहुँदैछ, किनकि चिफ मिनिस्टरले त भनिरहेको छ कि सिक्किममा त होइन एकदम के अरे तपाईँको क्राइम रेट सबसे कम छ, होइन?
मैले भनेँ नि,
होइन, ल ठिकै छ। होइन, यता सुन्नुहोस्, होइन त अब यता सुन्नुहोस् है, मान्छेहरू सुसाइड गरेपछि त अब उसको आफ्नो कतिवटा होइन, उसको आफ्नै चिजले हुन्छ नि त, आफ्नो कतिवटा काम, के अरे पर्सनल इस्युले सुसाइड गर्छ। त्यसको लागि चाहिँ सरकारलाई दोषाउनु भनेको तपाईँको पनि त समयमा अगर हामीले हेऱ्यो भने त सुसाइड भएकै थियो, तपाईँको पनि समयमा हेऱ्यो भने त क्राइम त भएको थियो। त्यसको लागि त सरकारलाई दोषाउनु भनेको चाहिँ तपाईँलाई लाग्छ कहाँसम्म चाहिँ सही लाग्छ? हेर्नुहोस् है, भोलिको दिनमा कोही युवा आफ्नो के होइन पर्सनल इस्यु लिएर गर्लफ्रेन्डसँग होस्, घरमा झगडा भएर होस्, के भएर सुसाइड गर्यो, सरकार दोष त्यसमा?
हेर्नुहोस् है,
कसै अब कहीँ गएर एक्सिडेन्ट भएर कहीँ गएर खस्यो होइन, सरकार दोष यसको लागि? कसैले राम्रो चलाएन हुन्छ नि, गाडी ठोक्यो, गाडी खस्यो, सरकार दोष यसको लागि? त अलिकति त्यो मिलेन नि त। भोलिको तपाईँ पनि सत्ता बसेकै हो नि त, तपाईँको पनि हामीले निकाल्यो भने धेरै चिज यस्तो छ नि त, एक्सिडेन्ट भएको धेरै चिज छ नि त। अनि
तपाईँले यस्तो नि, अब तपाईँले भन्नुभयो वान फ्यामिली वान जब पाइरहेछ, कन्ट्र्याक्ट पाइरहेछ, मुख्यमन्त्रीले डाइरेक्ट दिइरहेको छ।
दिइरहेको छ, हामी देखिरहेको छौँ नि त, सहयोग गरिरहेको छ नि त, कहीँ न कहीँ मान्छेलाई आशा छ नि त, भोलिको दिन म पनि फेरि पाउँछु होला भेटेँ
सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म वान फ्यामिली वान जबमा नोकरी गरिरहेछन्, स्यालेरी खोइ, मैले त्यही भन्दैछु नि, कन्ट्र्याक्ट दिइरहेको छ भन्दैछु। तपाईँलाई म भन्न चाहन्छु, कन्ट्र्याक्टमा 2000 तपाईँको यो फेयरवेदर रोड खोल्ने कन्ट्र्याक्टरहरूको अहिलेसम्म बिल भएको छैन, 6-7 वर्ष भयो, 6-7 वर्ष भयो। हेर्नुहोस् है।
कहिले गरेको?
2019 अगाडि जति पनि रोडहरू खोलियो नि सिक्किममा फेयरवेदर रोडको, त्यसको त्यस्तो भइरहेछ। अनि तपाईँले अर्को ठिक्क जोड्नुभयो, सुसाइड गरेपछि सरकारलाई किन दोष हाल्नु भनेर भन्नु। यो मेरो ज्यान छ नि नवराजजी, यो मेरो ज्यान छ नि, यो मेरो ज्यान मेरो होइन। मैले अहिले सुसाइड गर्न खोजेँ भने यो क्राइम हो, मलाई पक्रेर लान्छ।
त्यो
दिँदैन, भारतको संविधानले दिँदैन। यो त तपाईँको यो ज्यान मेरो ज्यानै होइन, यो सरकारी ज्यान हो। भनेपछि यो सरकारी ज्यान चाहिँ किन चाहिँ खेरो फाल्दैछ, किन चाहिँ मान्छेले आत्महत्या गर्दैछ? तपाईँले भन्नु पर्सनल कुराले गर्दा हो भनेर भन्नु।
होइन, हुनसक्छ।
पर्सनल कुरा, पर्सनल प्रब्लम के के हुनु, उसको फाइनेन्सियल प्रब्लम हुनसक्छ पर्सनल।
कतिजनाले ऋणहरू लिएको हुन्छ, ऋणहरू तिर्न सकेको हुँदैन।
उसको सोसल ऋण कसरी दियोस् त, उसले टाइममा स्यालेरी पाएको छैन।
अच्छा।
उसले टाइममा स्यालेरी पाएको छैन, ऊ समाजमा उसको त्यो स्तर राम्रोसँगले भएको छैन, उसलाई बोइकट गरिँदैछ समाजमा, होइन, यो सबै राजनैतिक कारणहरूले गर्दा। अरे तपाईँ कस्तो कुरा गर्नुहुन्छ, के भन्छ सौरभज्यू, नवराजज्यू होइन, नवराजज्यू, सौरभज्यू, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जो तपाईँले अहिले जस्तो प्रकारले अक्सिजन लिनुहुन्छ नि, जब तपाईँले अक्सिजन लिनुहुन्छ नि, त्यो अक्सिजन लिने कस्तो खालको राम्रो कन्डिसनको, राम्रो खालको गुड क्वालिटीको एयर लिने कि अक्सिजन नलिने कि ब्याड क्वालिटीको तपाईँ अक्सिजन लिने, त्यो पनि पोलिटिक्सले तय गर्छ।
यता सुन्नुहोस् न।
सुन्नुहोस् है एउटा कुरा।
ठिकै छ।
तपाईँले पोलियोको टिका, पोलियोको तपाईँको ड्रप खानु लागि पनि त्यो पोलिटिक्सले उयो गर्छ, डिसाइड गर्छ। भनेपछि तपाईँको सुसाइड कुरा चाहिँ कसरी तपाईँको पर्सनल हुनसक्छ? राज्य सत्ता तपाईँको जवाबदेही हुनु परेन?
सुसाइड केस त खालि यहाँ मात्रै त छैन नि त हो।
अन्त यहाँ मात्रै छैन भनेर चाहिँ हुनु दिने?
होइन, होइन हौ, भनेको मैले तपाईँलाई सुसाइड केस यहाँ
सिक्किम अहिले तपाईँको number 1 suicide capital of India भन्दा हुन्छ। तपाईँ के कुरा गर्नुभएको?
अहिले होइन, होइन, अहिले धेरै यस्तो पनि भनिराखेको छ होइन, हाम्रो इन्टरभ्यू हामीले उसँग पनि गर्दाखेरि, अरुण उप्रेतीजीसँग पनि गर्दाखेरि होइन, मान्छेहरू चाहिँ अहिले प्रेसर लिनु सकेको छैन बेसी, हुन्छ नि, त्यो क्षमतै छैन उनीहरूकोमा, किनकि सबै चिज इजी पाउनुले कारणले गर्दाखेरि सबै चिज सिक्किममा मान्छेले इजी पाइरहेको छ, त्यो प्रेसर लिनु सकेको छैन। अनि प्रेसर नलिनुको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सुसाइड गर्ने खाले उहाँको यो स्टेटमेन्ट छ।
अनि त्यो त उहाँको भर्जन हो, मुख्यमन्त्रीको भर्जन सुन्नुभएको फेरि?
हजुर।
उहाँले चाहिँ भन्नुहुँदैछ अनलाइन गेमिङले हो।
अनलाइन होइन, होइन, उहाँलाई पनि अब रिपोर्ट, उहाँलाई जे रिपोर्ट दिन्छ त्यही हुन्छ नि। अनलाइन अब सुन्नुहोस्, अनलाइन गेमिङ पनि काहीँ न काहीँ हामीले हेर्दाखेरि सिक्किममा जुन प्रकारले तपाईँले पनि इस्यु उठाउनु भएको थियो, खेलो 24 इन्डिया भनेर होइन, बेसी प्रचार गर्यो भन्नुहुँदैछ।
कसको कुरा पत्याउनु? मुख्यमन्त्रीले प्रचार गरेको सत्य कुरा हो।
यो त तपाईँले प्रचार गरेको भन्दैछ, तर त्यसमा पनि धेरैजनाहरूले चाहिँ सुसाइड गर्यो भन्दाखेरि चाहिँ उहाँले त्यो रिपोर्ट पनि गएको छ कि धेरैजना यसमा युवाहरू हुन्छ नि, आफ्नो कमाएको पैसाहरू सबै कुरो लगाए अनलाइन त्यसमा। र यसको यो इस्यु त सायद कला राईले पनि उहाँले पनि उठाउनु भएको थियो, जब तपाईँको बजेट सेसनको अन्तिममा पनि उहाँले यो इस्यु उठाएको थियो।
हजुर।
तर यो अब अनलाइन हो होइन, अनलाइनबाट अब त्यो हुनु हुँदैन। त्यो डाइरेक्टरले पनि तपाईँले भन्नुभयो, डाइरेक्टरले पनि यो इस्यु उठाएको थियो।
गोल्डन गेमिङ खेल्नु।
गोल्डन, तर यो गोल्डन गेमिङहरू कहीँ न कहीँ यो जुवाहरू जति पनि सिक्किममा आएको छ भन्दाखेरि त यो सरकारले त लगाएको होइन नि त।
मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ सौरभज्यू, तपाईँ खैर तपाईँले प्रश्न सोध्नुहुन्छ, प्रश्न चाहिँ तपाईँले सोध्नुपर्ने खास सरकारलाई सोध्नुपर्ने।
होइन हो,
म चाहन्छु तपाईँ जतिको पत्रकार, तपाईँ जतिको तपाईँको सम्भावना बोकेको, तपाईँ जतिको निडर पत्रकारले चाहिँ यत्तिको प्रश्न चाहिँ सरकारलाई सोधिदिनुहोस्।
के?
भलै तपाईँले मलाई प्रश्न सोध्नुभयो, म डराएको भनेको होइन। हामीलाई जतिको सोध्नु, हामी चाहन्छौँ, हामीलाई सोध्नु अझै कठोरभन्दा कठोर तपाईँले प्रश्न सोध्नुहोस्। तर हामीलाई जतिको प्रश्न तपाईँले सत्तालाई पनि सोध्नुहोस्।
हजुर।
तपाईँले गोल्डन गेमिङको कुरा गर्नुभयो नि, ठिक छ नि, लु एसडिएफ पार्टीले गर्यो। त्यति बेला चाहिँ गोल्डन गेमिङ बन्द गर्छु, अनलाइन गेमिङ बन्द गर्छु भनेर आउने सरकार होइन एसकेएम। किन अहिले बन्द गर्दैन? नोएल शर्मा हिजो अस्ति भर्खर देख्नुभयो त, उहाँ त यहाँ एमजी मार्गमा धर्ना बसेको, प्लेकार्ड बोकेर अनलाइन गेमिङ बन्द भयो, उहाँलाई टपक्क टिपेर लाने एसकेएम होइन त्यति बेला? अहिले किन बन्द गर्दैन? तपाईँले सोध्नुहोस् त।
होइन, होइन, अनलाइन होइन, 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 यो राज्यमा त होइन, यो राज्यमा त ग्याम्बलिङ गर्ने भनेको त एसकेएम पार्टी त होइन नि त।
मुख्यमन्त्रीलाई सोधिदिनुहोस्।
अनलाइन त उसले गराएको होइन नि त। अनलाइन त अब कहाँबाट को अपरेट गरिरहेको थियो, यता सुन्नुहोस् है, ग्याम्बलिङ स्टेट गर्ने भनेको त उनीहरू होइन नि त। त्यति नै अगर होइन हो भने त ग्याम्बलिङ मुक्त गर्नुपर्छ भनेपछि त 25 साल सरकारमा हुँदाखेरि नै गर्नुपर्ने हो नि त। यता सुन्नुहोस् है, मैले भनेको कुरा तपाईँले बुझ्नुभयो। लास्टमा भने कि यहाँको मान्छेलाई होइन, बाहिरको मान्छेलाई मात्रै ग्याम्बलिङ गर्नु, ग्याम्बलिङ स्टेटै किन बनाएको त्यसो भए? त्यति नै अगर सुर्ता छ होइन भने त।
मैले भने त।
अहिले चाहिँ तपाईँले
लु, तपाईँ मान्नुहोस्, तपाईँ मान्नुहोस्।
यो सबै जन्माएको तपाईँहरूले हो।
तपाईँ मान्नुहोस् न, लु हामीले जन्मायो। तपाईँले मान्नु पनि होस्, लु एसडिएफले गल्ती गरेर मान्नुहोस् है, तपाईँले गल्ती मान्नुहोस् न तपाईँले, मैले भने तपाईँले मान्नुहोस्।
मान्नुहोस्, गरिरहेको छ भनेर
तर यही कुराको विरोध गरेर चाहिँ एसकेएम आएको हो नि, तपाईँ किन सोध्नुहुन्न उहाँहरूलाई? अहिले ताला चाबी डाङडुङ उहाँको हातमा छ त। अनलाइन गेमिङको लु, गोल्डन गेमिङको बन्द गरेर देखाउनुहोस् न, सिबिआई ल्याउनुहोस् न हौ लु। त्यसो भने कहाँ कहाँ धाँधली भएको छ छानबिन गर्नुहोस् न। अर्को कुरा तपाईँले भन्नुभयो अनलाइन गेमिङ कहाँबाट सञ्चालित हुन्छ भनेर तपाईँले भन्नुभयो, खेलो 20 बेटको जुन चाहिँ कुरा खास गरेर होइन, मैले यो आधारमा चाहिँ मैले भनेको हो कि मुख्यमन्त्री महोदयले नै यो खेलो 24, खेलो 24 बेट भनेर चाहिँ मुख्यमन्त्री स्वयंले नै, उहाँ आफूले नै प्रचार प्रसार गरिदिनेछ। उहाँ भनेको राज्यको एक नम्बर मान्छे हो।
उहाँले
उहाँ जब, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई लजिक भन्दैछु। जब उहाँ माइकमा बोलिसकेर यो कुराको प्रचार गरिसकेपछि यङ मान्छेकोमा के हुन्छ, मेरोमा एकजना मेरोमा भाइ आएको थियो घरमा, हेर्नुहोस् है तपाईँलाई भन्दैछु। त्यहाँदेखि भाइ आएर चाहिँ उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ खेलो बेट 24 चाहिँ कसरी खेल्छ दाजु भनेर भन्यो। म छक्कै परेँ, के भनेको भाइ, यो त खेल्नु हुँदैन यसले त्यस्तो।
अनि कसरी याद पाइस् भनेर भनेको, होइन, गोले साहबले बारम्बार हरेक भाषणमा भनिबस्छ त यो भनेर फोन कोट्याएर देखायो मलाई। त्यहाँदेखि भोलिपल्ट भेटेको, उसले 200 रुपियाँ, ए, 101 रुपियाँ हारे भनेर भन्नुहुँदै थियो त्यो भाइले। नकारात्मक भए पनि प्रचार भयो नि त। अरे गोले साहब, हेर्नुहोस् है, गोले साहब चाहिँ हिजो पनि उहाँले पत्रकारलाई भन्नुहुँदै, होइन, हामीले त प्रचार नगर्नुहोस्, बन्द गर्नुहोस् भनेको नि त।
प्रचार त तपाईँको पनि भइरहेको छ नि त। बन्द गर्नुहोस्, मैले त बन्दै गर्नु भनेको।
सुन्नुहोस् न।
प्रचार त तपाईँको पनि भइरहेको छ नि त।
मैले भनेको त गोले
आजको दिनमा तपाईँले अहिले यो उठाउँदैछ नि, काहीँ न काहीँ प्रचार गरेको नि त तपाईँले पनि त।
मुख्यमन्त्री, हामीलाई त कर पऱ्यो नि। मुख्यमन्त्री महोदयले हिजो पनि भन्नुभयो, अस्ति पनि इन्डिया टुडे कन्क्लेभमा भन्नुभएको थियो, म माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बीजेपीको छोटा भाइ हो भनेर भन्यो, कान्छा भाइ। तपाईँको कान्छा भाइ र तपाईँको दाजु र तल दाजुहरूलाई भनेर चाहिँ यो खेलो बेट 24 सबै, यो जति पनि एप्सहरू छ, यो तपाईँको वेबसाइटहरू छ, सबै बन्द गराउनुहोस् न दाजुलाई भनेर। किन नरेन्द्र मोदी साहबले 2020मा, तपाईँको 2022मा हुनु, 2020मा हुनुपर्छ, चाइनिज एप बन्द गर्यो त, पब्जी बन्द गर्यो, टाकटुक बन्द गर्यो, हुँदो रहेछ नि त।
त्यो टिकटकहरू बन्द। त्यो होइन, त्यो होइन, त्यो एप हो।
तर यहाँ चाहिँ होइन, whatever, Chinese तपाईँको चाइनिज एप्सहरू बन्द गर्नु सक्यो, चाइनाको भनेपछि है, बन्द गर्नु सकेपछि इन्डियाबाटै अपरेट भएको किन बन्द गर्नु सक्दैन, किन प्रचार गरिबस्छौ भनेर भनेको हामीले। हामीलाई चाहिँ यो नगर्दाखेरि चाहिँ हामीलाई कर पऱ्यो, हामीले चाहिँ बाटो देखाएको, यस्तो गर्नुपर्छ, बन्द गरिहाल्नुहोस्, प्रचार नगर्नुहोस् भनेर हामीले भनेको।
ल, ठिकै छ, लु, होइन, अब हामी अन्तिममा आऊँ। जस्तो कि अब जति पनि यो सरकारको अहिले जति पनि अब होइन स्किमहरू छ, अब भोलिको दिनमा इनकेस अगर हामीले 29तिर अब तपाईँहरूको सपोज सत्ता आयो अरे एसडिएफ भने के लाग्छ कि यो स्किमलाई निरन्तर लानुहुन्छ? जस्तो कि योजनाहरू छ, आमा योजना, दिदी योजनाहरू जति पनि छ होइन, उहाँहरूको के लाग्छ कि यसलाई निरन्तर गर्नुहुन्छ कि तपाईँले यसलाई चाहिँ अब होइन, एसकेएमको यो चाहिँ गल्ती थियो, यसलाई चाहिँ हामी यो गल्ती दोहोऱ्याउँदैन भनेर चाहिँ खारिज गर्नुहुन्छ, सोच्नुहुन्छ?
हामी एसडिएफ पार्टी एसकेएम जस्तो विचार राख्ने पार्टी होइन।
ओके।
म तपाईँलाई इतिहासको आधारमा भन्दैछु यो कुरा। जब एसडिएफ पार्टी 1994मा सरकारमा आयो, त्यति बेला सरकारमा आउँदाखेरि त्योभन्दा अगाडि यो मणिपाल जुन चाहिँ अहिलेको जुन चाहिँ हस्पिटल, युनिभर्सिटी छ, हस्पिटल छ, त्यति बेला भण्डारी साहबले इनोग्रेसन गरेर त्यो अन्डर कन्स्ट्रक्सन थियो त्यो हस्पिटल। त्यति बेला पवन चामलिङ साहबले चाहेको भए, अरे यो के भन्छ, सङ्ग्रामले थालेको, भण्डारी साहबले, भण्डारी दाजुले थाल्नु भएको, हामी नयाँ सरकार हो, हामी कहाँ बन्द गर्छौँ, ए हामी कहाँ यसलाई अगाडि बढ्न दिन्छौँ, कन्स्ट्रक्सन गर्छौँ, यसलाई हामी बन्द गराउँछौँ भनेर त्यसरी गर्न सक्थ्यो, तर हामीले गरेनौँ। नरबहादुर साहब, नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारी साहबले थाल्नु भएको काम जुन चाहिँ प्रोजेक्ट छ मणिपाल, हो, उहाँ सत्ताबाट बाहिरी, तर पनि उहाँले थालेको कामलाई निरन्तरता दिने एसडिएफ पार्टी। त्यस्तै प्रकारले मङ्गनको तपाईँले हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल हेर्नुभयो भने त्यसरी नै नरबहादुर भण्डारी साहबले थालेको काम थियो। तर एसडिएफ पार्टी सरकारमा आइ, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई भने, एसडिएफ पार्टी सरकारमा आइसकेपछि त्यो कामलाई निरन्तर र अहिले अब तपाईँले भन्नुभयो, अब तपाईँको कुरा
होइन, होइन। होइन, एसकेएमले चाहिँ कुन चाहिँ काम रोक्यो? एसडिएफले गर्दै गरेको एसकेएमले चाहिँ गरेन?
हजुर, त्यस्तो कैयौँ छ काम।
जस्तो कि कस्तो के के?
त्यस्तो कैयौँ काम छ तपाईँको, जस्तै यो के अरे नाम्ची हस्पिटल, नाम्ची हस्पिटलको त स्याङ्सनहरू भइसकेको थियो, त्यसलाई काम त थाल्यो, तर त्यसलाई पैसा बढाएर पैसा बढायो नि।
गर्यो नि त, होइन? यता सुन्नुहोस्।
पैसा बढायो नि।
होइन, अर्जुनज्यू, यस्तो हुन्छ, जब कुनै पनि प्रोजेक्टको लागि पैसा स्याङ्सन भएपछि नि त्यो कन्टिन्यू गर्नै पर्छ, किनकि त्यसको नाममा पैसा आइसकेको हुन्छ त, अनि त्यो कन्टिन्यू गर्नै पर्छ।
अब अर्को कुरा हेर्नुहोस्, तपाईँलाई भन्छ अर्ग्यानिक सिक्किमकै कुरा गरौँ, अहिले कहाँ छ अर्ग्यानिक सिक्किम? तपाईँले देख्नुभयो नि, हिजो अस्ति भर्खर बिहारको सेतो चामल चाहिँ अर्ग्यानिक भनेर बेच्नु बाहिर भियतनाम पठायो, होइन? अहिले सिक्किमको अर्ग्यानिक सर्टिफिकेट तपाईँको रद्द गरिएको छ। निरन्तरता दिनुभए त यो कामलाई निरन्तरता दिन्थ्यो होला नि। यहाँ आएर चाहिँ तपाईँ पहिला 19भन्दा अगाडि चाहिँ किसानहरूलाई के भन्यो उहाँले विपक्षमा हुँदाखेरि, सिक्किममा के जति पनि काम गर्ने किसानहरू छ, खटिखानेहरू छ, उहाँहरूलाई चाहिँ हामी अप्सन दिन्छौँ, अर्ग्यानिक खेती गर्ने कि इनअर्ग्यानिक खेती गर्ने, तपाईँहरूको चोइस भनेर भन्यो। तर अहिले पनि उहाँहरूको तपाईँको बाटो क्लियर छैन। यहाँ आइसकेपछि चाहिँ अर्ग्यानिकको विरोध गर्छ, दिल्लीमा गइसकेपछि चाहिँ अर्ग्यानिकले फेरि उहाँहरूलाई बचाउँछ। उहाँहरूले त्यसरी होइन, हाम्रो प्रतिशोधको तपाईँको नि यति साह्रो रिभेन्जको, यति साह्रो दुश्मनी भाव लिएर काम हुँदैन। तर म तपाईँलाई भन्न चाहन्छु, हामी एसडिएफ पार्टी जब सत्ता हामी सम्हाल्छौँ, जब सत्तामा आउँछौँ, एसकेएम पार्टीले जति पनि थालेको कामहरू छ है, त्यो थालेको काममा चाहिँ जति पनि जनताको पक्षमा कामहरू छ, सबै कुरा जनताको पक्षमा छ भन्न हामी सक्दैनौँ। त्यसलाई चाहिँ राम्रोसँगले जनहितमा, त्यसलाई हामी जनहितमा जे जे गर्नुपर्ने कामहरू हुन्छ, त्यसलाई त हामी निरन्तरता दिने नै छौँ।
जनताको पक्षमै त भइरहेछ। निरन्तर दिने नै छ तपाईँ। अब त्यो कन्टिन्यू हुन्छ।
कन्टिन्यू दिने नै
जस्तो कि अब यो सपोज हामीले अब रिसेन्टलीको अगाडि होइन, जल्दो बल्दो आमा योजना छ, त्यो 40,000 रुपियाँ, त्यो ठिकै लाग्छ 40,000 रुपियाँ तपाईँको?
अघि मैले तपाईँलाई यसमा स्ट्यान्ड दिएँ नि, यसको पक्ष दुईटा छ। 5 लाख 40,000 भन्नुभयो नि,
तपाईँले चाहिँ बढाउनुहुन्छ, तपाईँहरू हुँदाखेरि चाहिँ 5 लाख दिनुहुन्छ।
सुन्नुहोस् न, त्यो अब त्यो तपाईँलाई म बादमा आउँछु कि, सुन्नुहोस् न, उहाँहरूले 5 लाख दिन्छु भनेर भन्नुभयो।
तपाईँले 40,000 भन्नुभयो, पाएको छ फेरि 20,000।
होइन, हाम्रो इन्टरभ्यू होइन, तर 20,000 रुपियाँ चाहिँ अझै दिन्छ 6 महिना
होइन, भनेपछि अझै खास उहाँहरूले पाउनु पर्ने 4,80,000 अझै पनि पाउनुपर्छ वर्ष उहाँहरूको घोषणा अनुसार।
होइन, ठिकै छ, तर अब
सौरभज्यू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु एउटा कुरामा चाहिँ, तपाईँले नि अब अहिलेको वर्तमान सरकारमा भएको मुख्यमन्त्रीलाई कुनै दिन भेट्ने मौका पाउनु भने घोषणापत्रको कुरा गरिदिनुहोस्। जतिको तपाईँले निडर भएर एसडिएफलाई प्रश्न
होइन, घोषणापत्र मैले पढेको हो।
सोध्नुहोस् न, तपाईँले कहिले सोध्नुहुन्न त?
होइन, घोषणापत्रमा लेखेको हामी सोध्छ, हामीले होइन, हामीले सबैलाई क्वेसन सोधिरहेको छ हामीले।
बेरोजगारी भत्ता 10-10 हजार दिन्छु भने म बेरोजगारी हो, छैन पाएको।
अब
लिम्बू तामाङलाई 10 दिनमा।
यस्तो नि त अरुणज्यू, तपाईँलाई पनि थाहा छ होला होइन कि अब इलेक्सन क्याम्पेनिङमा घोषणापत्रमा त बीजेपीले पनि धेरै लेखेको हुन्छ, लेखेको थियो, भएको त छैन नि त। हुन्छ नि, यो घोषणापत्र हुन्छ जुन त्यसमा चाहिँ सरकारले काम गर्छ होइन।
होइन, अरूले आछी खायो भन्दैमा आफूले खानु त भएन।
होइन होइन हो, मैले भनेको पोलिटिकल पार्टीको त यो त हुन्छ हुन्छ।
भनेपछि तपाईँले भनिदिनुहोस्, ढाँटेको भनेर भनिदिनुहोस् त, एडमिट गर्नुहुन्छ?
होइन, उनीहरूले होइन, अब कहिले न कहिले
ढाँटेको हो भन्नुहुन्छ? तपाईँ भन्नुहोस् त, घोषणापत्रमा ढाँटेको भनेर भनिदिनुहोस्।
त्यस्तो त अगर हामीले एसडिएफको पनि अगर हामीले घोषणापत्र के के भन्यो खोताले भने त
एउटा भन्नुहोस्, कुन चाहिँ गरेन घोषणापत्र?
अहिले चाहिँ अब हामी सत्तामा छैन होइन, अब हामीले त्यस्तो खोताले हेरेको छैन। जुन दिन भयो भने त्यो दिन हामी खोताल्नु सक्छौँ।
खोताल्नुहोस्, खोताल्नुहोस् एकदम तपाईँलाई।
तर यो एउटा क्यापले बारम्बार यो आरोप लगाउँछ, ए भन्छ नि कि हाम्रो स्पाईहरू छ भनेर, के तपाईँको पनि राखेको छ कि स्पाईहरू त्यसमा के अरे एसकेएममा? किनकि भन्छ नि त, ए मिन्टो गेममा कप फुटेको पनि हामीलाई थाहा हुन्छ भन्छ नि। तपाईँको यस्तो छ कि छैन? तपाईँ मतलब छैन मान्छेहरू
हाम्रो छैन स्पाई, किन राख्नु स्पाई? छैन हाम्रो स्पाई राखेन, जनता छ हामीसँग।
कति चाहिँ जनता छ? 1 लाख कति त भोट पाएको थियो तपाईँको है? कति छ जस्तो लाग्छ अहिले? अब तपाईँको जनता किन अझै खसेको छ?
होइन,
रेसियोहरू देखेको छ तपाईँको? किनकि
हाम्रो भोट पर्सेन्टेज हेर्नुभयो यदि अब यो यति इलेक्सनमा धाँधली गरेर पनि, यो चोरी गरेर भए पनि, अब हाम्रो अहिले त्यो इलेक्सन कमिसनको उयो रिपोर्ट अनुसार चाहिँ 27.37%
27 छ, 1 लाख कति छ तपाईँको भोट होइन? 27 पोइन्ट भन्दा 1 लाख जस्तो
त्यति चाहिँ चोखो छ हाम्रो। तर अब यो धाँधली इलेक्सनमा नगरेको भए चाहिँ फाल्टै कुरा हुन्छ।
तर के लाग्छ अब यो तपाईँको लागि चुनौती के लाग्छ? क्याब पनि चुनौती लाग्छ लाग्दैन तपाईँलाई भोलिको दिनमा? किनकि भोट सेयरिङमा उहाँले पनि जान्छ, किनकि एसकेएमलाई मन पराउनेको त अप्सन छ नि त, एसडी पनि छ, क्याब पनि छ, कहीँ जानु अप्सन छ नि त। भन्दाखेरि त्यसले पनि धेरै असर गर्छ लाग्छ, आउनेवाला समयमा ठुलो चुनौती हुन्छ या फेरि विलय हुन्छ? किनकि उसले त भनिरहेछ एकपल्ट जनताले नकारेकोलाई हामीले है कहिले आएकै छैन, यो हिस्ट्री छ भनिरहेछ, के सोचिराख्नु भएको छ?
सौरभज्यू, म तपाईँसँग पहिलोचोटि, म तपाईँलाई बडो फलो गर्ने मान्छे हो। तपाईँको पत्रकारिता मलाई मनपर्ने हो। तपाईँले जस्तो निडर प्रकारले गर्नुहुन्छ नि, मलाई लाग्थ्यो कि यो मान्छेकोमा चाहिँ दम छ, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको निडर भएर चाहिँ सोध्छ भन्ने मलाई लाग्थ्यो क्या। तर तपाईँले जुन चाहिँ आज यो प्रश्न मलाई निराश बनायो। तपाईँ पनि त्यही तपाईँको त्यही अलिकति हिपोक्रेटिक टाइपको, अलिकति पाखण्डी टाइपको तपाईँले प्रश्न सोध्नुभयो।
तपाईँलाई?
गोरेको सरकार आउँछ कि भनेर।
होइन होइन, मैले सुनेको होइन, यता सुन्नुहोस् होइन अरुणज्यू, यो चिफ मिनिस्टरले नै भनेको, मैले भनेको होइन, सुन्नुहोस् है। मेरो प्रश्न यो हो कि क्याबले होइन जुन प्रकार भोट सेयरिङ हुन्छ नि त होइन, अनि भोलिको दिनमा त एसकेएमलाई मन पराउनेको त अप्सन छ नि त, कति चुनौती हुन्छ प्रश्न त्यो हो। र गएको सरकारलाई त कहिले पनि एक्सनमा गर्ने भनेको सीएम सरले भनेको।
हामीले धेरैचोटि दिइसक्यौँ, यसको जवाब तर पनि तपाईँलाई म दिन्छु। धेरैचोटि मैले तपाईँलाई भन्नु कारण चाहिँ के हो भन्दा हामीले धेरैचोटि सफाइ दिइसक्यौँ। तपाईँलाई भन्न चाहन्छु, नरबहादुर भण्डारी साहब उहाँ सत्ताबाट च्युत भइसक्नु भएको, हेर्नुहोस् है, सत्ताबाट झरिसकेर त्यति बेला चाहिँ बीबी गुरुङको सरकार आयो।
हजुर।
त्यहाँदेखि बीबी गुरुङको सरकार आयो, बीबी गुरुङको सरकारलाई खेलेर फेरि नरबहादुर भण्डारी साहब सरकारमा आउनुभयो।
ट्राई गरेर
इतिहास हो नि त। भनेपछि लडेको थियो नि त भण्डारी साहब, लडेको सरकार फेरि आयो त।
होइन, त्यतिखेर सिनियर हार्केको थिएन।
होइन,
ल, ठिकै छ,
whatever maybe, whatever आयो होइन, मान्नुहुन्छ नि, आयो कि आएन लु भन्नुहोस् त।
त्यतिखेर अलग्गै
आयो सरकार, भण्डारी साहबको लडेको सरकार आयो कि आएन लु भन्नुहोस् त। यहाँ चाहिँ कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ, कुन चाहिँ कन्स्टिट्युसनमा लेखेको छ, कन्स्टिट्युसनको आधारमा चल्नु हामी त वैज्ञानिक राजनीति गर्ने हो नि त हौ।
आउँछ, लु ठिकै छ, लु माने लु तपाईँको आयो होइन, तपाईँले भन्नुहुँदैछ कि हामी फर्केर आउनेछौँ।
हजुर।
तर क्याब चाहिँ कति चुनौती लाग्छ तपाईँलाई भोलिको दिनमा?
होइन, अब उहाँ
के सोच्नु भएको छ कि क्याबलाई नै लिएर हामीले बरु सत्ता बनायो भने बरु सत्ता त आउनु सक्छ है?
हाम्रो पार्टीको स्ट्यान्ड क्लियर हो, राजनीतिमा जे पनि सम्भव छ होइन। अब यो तपाईँको अलायन्सको कुराहरू आयो, त्यो होइन सुन्नुहोस् न, हजुर हजुर,
मजबुत हुन्छ नि, जस्तो कि अब हेर्नुहोस् है, इन्डियामा हेर्नु कति कङ्ग्रेस एक्लै त सक्दैन थियो होला।
अलायन्सको कुराहरू आयो, यो चाहिँ अब समयले नै तय गर्छ।
समयले तय गर्छ, मतलब कहीँ न कहीँ त्यो अप्सन चाहिँ छ, होइन।
समयले तय गर्छ
किनकि तपाईँहरूले अगर हामीले तपाईँको इन्डिया पोलिटिक्स चाहिँ हामीले तपाईँले फलो गरिराख्नु भएको छ भने त इन्डिया ब्लक जुन एलायन्स आएको छ, त्यो कहीँ न कहीँ त एकअर्कालाई समयको मागले गर्दाखेरि आज बीजेपीलाई हाल्नुको माग तयार छ।
हजुर हजुर, समयको माग हो त्यो पनि,
त्यो पनि समयले माग्यो भने त्यो तपाईँकोमा त्यो छ।
हजुर।
मतलब अप्सन छ।
हजुर, हजुर।
तपाईँले पनि त्यो सोचिराख्नु भएको छ, यसमै तपाईँको अडान छ, एसडिएफमै हो, आउनेवाला समयमा हामी यसमै देख्छौँ हमेसा।
मलाई?
हजुर।
डाउट छ?
हँ?
डाउट छ तपाईँलाई?
होइन हौ, भनेको नि अहिले त सबैजना गइरहेको छ नि त अब, होइन, केही विश्वास छैन अहिले त। अब मान्छे कहाँको आजको दिनमा सिएलसी प्रेसिडेन्ट भोलिको दिनमा एसकेएममा जोइन भइरहेको छ, होइन?
हजुर।
24को लोकसभा, होइन, को, होइन, इलेक्सनमा उठ्नेहरू, यो तपाईँको लोकसभा र हाम्रो जेनरल इलेक्सनमा उठ्नेहरू पनि गइरहेको छ, क्याबकोहरू धमाधम जोइन भइरहेको छ भन्दाखेरि तपाईँको के छ?
हामी सत्यको पक्षमा।
कतिसम्म चाहिँ तपाईँ एकदम लोयल भएर चाहिँ बस्नुहुन्छ?
अनि म त सत्यको पक्षमा उभिने व्यक्ति हो। मेरो स्वभाव नै त्यस्तो छ, किनभने म एउटा खटिखानेको छोरा हो, लेबरको छोरा, किसानको छोरा हो। मेरो बाउ आमाले मलाई, मेरो अभिभावकले केही दिन सकेन, एउटै कुरा दिए, इमान्दारी हुनु।
ओके।
होइन, इमान्दारी हुनु, निष्ठा हुनु, निडर हुनु भनेर। त्यही कुरामा मैले कम्प्रोमाइज गर्नु त मेरो स्वाभिमानले
मतलब तपाईँ इमान्दारपूर्वक अब यही हो पोलिटिकल पार्टी एसडिएफ भएर अब तपाईँ अरू कहिले जाँदैन?
हजुर, पक्का।
हामीले अरुण लिम्बूलाई अरू कुनै पार्टीमा देख्ने छैन।
देख्नुहुन्न।
यो एकदम अरुण लिम्बू, हामीले धेरै यस्तो नेताहरूको हामीले इन्टरभ्यू गरेको छौँ।
हजुर।
उहाँले भनेको छ कि म जाँदिनँ भनेर, तर गएको पनि छ।
हजुर, हजुर।
धेरै यस्तोले कसम पनि खाएको छ, म जाँदै जाँदिनँ, म गर्दै गर्दिनँ भनेर, तर उहाँले जोइन गरेको छ।
हजुर, हजुर।
त्यसमा चाहिँ अरुण लिम्बू आउँदैन।
हजुर, म मेरो स्वाभिमानले दिँदैन।
स्वाभिमानले दिँदैन। चाहे जेसुकै होस् पार्टीमा, पार्टीबाट निराशै होस्, भोलिको दिनमा टिकट नपाए भने पनि, जेसुकै हो भने पनि, एसडिएफको एसडिएफमा बस्ने हो, होइन?
हजुर। हजुर, एकदमै। हजुर।
अनि के अरे, पवन चामलिङजीको छत्रछायामा बस्ने हो।
होइन, उहाँको अब लिडरसिपमा छौँ हामी, होइन? अब यसलाई हामी निरन्तरता दिनेछौँ।
पोलिटिकल गुरु कसलाई मान्नुहुन्छ तपाईँ?
पोलिटिकली
गुरु अब खालि यहाँ मात्रै होइन, अगर हामीले धेरै हेऱ्यो भने, विश्वमै हेऱ्यो भने तपाईँलाई कसलाई फलो गर्नुहुन्छ पोलिटिकली गुरु?
पोलिटिकली त धेरै छन्। मलाई मनपर्ने नेताहरूमध्ये doctor Martin Luther King Junior, उहाँ मनपर्छ मलाई। महात्मा गान्धी पनि मनपर्छ मलाई। भगत सिंह मनपर्छ। सिक्किमको सन्दर्भमा कुरा गर्नुभयो भने पवन चामलिङ साहब।
पवन चामलिङ साहब मनपर्छ।
पवन चामलिङ साहब मनपर्छ।
के चाहिँ मनपर्छ उहाँको?
उहाँसँग चाहिँ म ट्याकल भएको चाहिँ एउटै कुराले गर्दाखेरि मात्रै हो, अलिकति व्यक्तिगत भयो है, एउटै कुराले गर्दाखेरि हो। म जब युनिभर्सिटीमा थिएँ, युनिभर्सिटीमा हुँदाखेरि म यसो लाइब्रेरीतिर गएर चाहिँ किताबहरू अब त्यही पढ्नुपर्ने हुन्छ। अध्ययनको क्रममा मैले उहाँको एउटा किताब पढेको थिएँ, सायद कसैद्वारा लेखिएको हो। अन्त त्यहाँनिर चाहिँ बडो मलाई लागेको चाहिँ एउटै कुरा, यो मान्छे चाहिँ ठिक रहेछ भन्ने मलाई लाग्यो क्या, त्यो कामहरू उहाँको हेरेँ। त्यसमा के लेखिएको थियो भन्दाखेरि 1993मा कुनै पत्रकारले चाहिँ उहाँलाई सोधेको रहेछ, त्यो एउटा लेखेको थियो त्यो किताबमा। उहाँलाई चाहिँ सोधेको रहेछ नेसनल मिडियाको एउटा मिडियाले, नेसनल लेभलको मिडियाले, तपाईँको राजनैतिक दर्शन के हो भनेर पवन चामलिङ साहबलाई। जब उहाँ 93को कुरा गरेको चाहिँ एसडिएफ सरकारमा हुनुहुन्थेन त्यति बेला, आउनु भएको थिएन, चिफ मिनिस्टर हुनुभएको थिएन। उहाँलाई चाहिँ सोधेको रहेछ, तपाईँको राजनीतिक दर्शन के हो, तपाईँको प्रिन्सिपल के हो भनेर भन्दाखेरि चाहिँ कुनै त्यो के भन्छ नहिचकिचाइकन एकै तालमा उहाँले जवाब दिनुभएको रहेछ, मेरो राजनैतिक दर्शन चाहिँ ऐतिहासिक भौतिकतावाद होइन, द्वन्द्वात्मक भौतिकतावादमा म विश्वास गर्छु। मलाई लाग्छ कि यो द्वन्द्वात्मक भौतिकतावाद, ऐतिहासिक भौतिकतावाद चाहिँ गरिब जनताको पक्षमा छ र मेरो राजनीतिक दर्शन यो हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। मलाई बडो लाग्यो क्या त्यो। अरे, एउटा सामान्य तपाईँको याङगाङबाट निस्केर आएको मान्छे होइन, जसले चाहिँ तपाईँको खटिखाने सर्वहाराको कुरा गर्दैछ, सर्वहाराको कुरा गर्दैछ होइन। अब उहाँ त्यति बेला सायद मन्त्री नै हुनुहुन्थ्यो क्यारे, मन्त्री नै हुनुहुन्थ्यो होला। र त्यो देख्दाखेरि चाहिँ मलाई लाग्यो, अरे यो मान्छे त हामी जस्तै सामान्य उयसको मान्छे रहेछ। त्योभन्दा अगाडि त म त पोलिटिक्समा चासो पनि थिएन होइन। त्यो पढ्ने क्रममा मलाई त्यो भेट्दाखेरि चाहिँ म ट्याकल भएँ क्या। अन्त यो मान्छे ठिक रहेछ, अलिक बुझौँ न हौ भनेर चाहिँ त्यहाँदेखि हेर्दै हेर्दै जाँदाखेरि फेरि त्यहाँदेखि त्यो युनिभर्सिटीमा चाहिँ त्यति बेला म उयो के अरे एसडिएफ पार्टी हारिसकेको थिएँ, विपक्षीमा थियो, गोले साहब आइसक्नु भएको थियो। अन्त मैले उहाँको अरू अरू काम हेरेँ, अरू अरू काम हेर्दा मलाई एसकेएमको साथीभाइहरूले पनि मिलेर काम गरौँ न भन्ने धेरै अफरहरू आइरहेको थियो। मैले त्यतापट्टि चाहिँ नगएर चाहिँ यो मान्छेलाई जानुपर्छ, हारेकै भए पनि भनेर चाहिँ पछ्याएको नि।
हारेकै भए पनि
यो मान्छे ठिक छ भन्ने भयो क्या मलाई। अन्त अरू त अब जस्तै मार्टिन लुथर किङ जुनियरको कुराहरू भयो, उहाँले सिभिल राइट्स मुभमेन्ट, भोटिङ राइट्सको कुराहरू गर्यो होइन, उहाँ भयो, उहाँको त्यो आफ्नै छ। त्यहाँदेखि महात्मा गान्धीले जस्तो प्रकारले निस्वार्थ भावले कुनै सत्तालाई नताकिकन राजनीति गर्यो, अघि मैले तपाईँलाई सन्दर्भमा भन्दै थिएँ। उहाँले चाहेको भए प्रधानमन्त्री हुन सक्थ्यो होला, राष्ट्रपति हुन सक्थ्यो होला, तर त्यो सबै त्यागेर चाहिँ उहाँले त्यत्रो 200 वर्ष शासन गर्ने ब्रिटिसलाई पनि खेदाएर छाडे। भगत सिंह 21 वर्षको उमेरमा हेर्नुहोस् न, हाँसी हाँसी फाँसी चढेको। 21 वर्षको उमेरमा के हुन्छ टिनेजको केटाहरूलाई? डिस्को जाने समय हो त्यति बेला, क्लब इन्जोय गर्ने होइन, अब तपाईँको डेटिङ सेटिङ गर्ने। अनि त्यो उमेरमा हेर्नुहोस् न कस्तो अब है, इन्सपायर हुन्छ नि, जो पनि इन्सपायर हुन्छ होला, म पनि इन्सपायर।
त्यतिखेर त्यो कल्चर होइन, आजको दिनमा उहाँको नाम लिनुहुँदैछ भने कहीँ न कहीँ उहाँको कर्मले गर्दाखेरि त हो नि। आजको दिनमा महात्मा गान्धीज्यूले जुन प्रकारले रेस्पेक्ट पाएको छ, कहीँ न कहीँ त्यो त्यागले गर्दाखेरि त हो नि त, होइन? त्यागले गर्दा कहीँ न कहीँ फल पाइरहेको छ। त्यही हिसाबले तपाईँले भनिराख्नु भएको छ है। ल होस् त है अरुणज्यू है, तपाईँसँग राम्रो लाग्यो एउटा है, हाम्रो फर्स्ट इन्टरेक्सन थियो। हामी आउँदा समयमा हामी चाहन्छौँ कि तपाईँले जुन प्रकारले यो सोच विचार राख्नु भएको छ, सत्य ठिकै तपाईँको के अरे सत्तालाई चाहिँ नहटाएर पनि होइन, बाटोमा भए पनि तपाईँ होइन एउटा आफ्नो जनतालाई चाहिँ उजागर गर्ने कामहरू गर्नुहुन्छ, त्यो निरन्तर राख्नुहुन्छ भनेर हामी आशा र भरोसा राख्छौँ।
एकदमै।
र यो पार्टीलाई नै हामी है त जुन प्रकारले तपाईँले भन्नुभयो कि चामलिङज्यूको यति राम्रो सोच विचारलाई लिएर तपाईँले यो पार्टीलाई तपाईँले है सोच्नु भएको छ, उहिले जितेकोलाई भन्दा बरु हारेकोलाई नै तपाईँले चुनेर गर्नुभएको छ, यसलाई पनि निरन्तर लानुहुन्छ भनेर होइन है, सायद पार्टीहरूले पनि त्यही आशा र भरोसा राखिरहेको छ होला तपाईँमाथि भनेर, र तपाईँलाई यो बागडोर पनि दिइरहेको छ र स्पोक्सपर्सन भनेको ठुलो रेस्पोन्सिबिलिटी हो भनेर।
thank you
ल हुन्छ है, धेरै धन्यवाद हामीलाई समय दिनुमा।
Thank you, thank you, thank you, thank you.